एनआरएनए आइसिसीका सल्लाहकारज्यू, आइसिसी सदस्यज्यूहरू, एनआरएनए युकेका पूर्व अध्यक्षज्यू, प्रमुख संरक्षकज्यू, आइसिसीज्यूहरू, जनजाति महासङ्घका अध्यक्षज्यू, भूपूजन्य सङ्घ संस्थाका अध्यक्षज्यूहरू र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, सर्वप्रथम यहाँहरू सबैलाई म हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। अभिवादन। मैले तीन चरणमा सर्टकटमा यहाँहरू समक्ष कुरा राख्ने जमर्को गर्नेछु। पहिलो नम्बर कुरा, आजको यो कार्यक्रम भनेको यो वंशजको नागरिकताको मागलाई अलिक लत्याइयो कि यो सन्दर्भमा हामी के गर्ने भनेर उहाँहरूले चाहिँ सल्लाह सुझाव माग्ने कार्यक्रम रहेछ। त्यसैले यसको सवालमा सबभन्दा पहिला मेरो तर्फबाट एक दुईवटा सटिक सुझाव दिन चाहन्छु। हो, हामी नेपालीहरू अहिले विश्वभर छरिएर रहेका छौँ, 80 लाखभन्दा बढी देश बाहिर छौँ भनिएको छ। हाम्रो प्रकृति, हाम्रो अवस्था फरक फरक छन्। त्यसैले एनआरएनए चाहिँ 92वटै मुलुकको समग्र नेपालीहरूको आवाज बोक्ने अर्गनाइजेसन भएको हुनाले त्यसले आवाज बोक्दै गर्दाखेरि सबैलाई समेट्ने पहल गर्छ, गरिरहेको छ र कहीँ कतै छुट्न पनि सक्छ। जो हामी आफै सक्षम छौँ, सबल छौँ, हामीले आफ्नो ठाउँबाट पनि पहल गरौँ भन्ने म आग्रह गर्न चाहन्छु। र आजको यो कार्यक्रमबाट कुनै त्यस्तो एउटा कार्यदल बन्ने हो कि एउटा अभियान घोषणा गर्ने हो कि घोषणा गरेर अगाडि जानु चाहिँ सान्दर्भिक हो भन्ने म चाहिँ सुझाव दिन चाहन्छु। र आजको मुख्य कार्यक्रमको उद्देश्य यही नै रहेको हो भन्ने पनि मैले बुझाएको छु। अब दोस्रो नम्बर कुरा, यहाँ अब आदरणीय हाम्रो योगेन्द्र दाई हुनुहुन्छ, उहाँ हाम्रो अभिभावक हुनुहुन्छ। उहाँले एनआरएनप्रति असाध्यै धेरै नै हुन त सङ्गठनलाई बाल्नका निम्ति, ऊर्जावान बनाउनको निम्ति त्यसभित्र के भन्छ पक्ष प्रतिपक्ष विद्रोह आदि इत्यादि हुनैपर्छ र हामी एउटै प्यानलमा चाहिँ विद्रोह गर्दै आएका पनि हौँ। र दाइले जे जति भन्नुभयो केही सत्य होला, आंशिक सत्य होला, सबै सत्य नहुन नि सक्छ र सबै सत्य छैन भन्न पनि पर्ने हुन्छ। मैले अहिले म केन्द्रको उपाध्यक्ष हुनुको नाताले, किनभने केन्द्रमा हामी धेरै उपाध्यक्षहरू छौँ, तर हामीले कसरी काम गर्ने भन्ने सवालमा केन्द्रमा धेरै नै कामहरू पनि छ। किन 92 मुलुकलाई अहिले हेर्नका निम्ति चान्चुने कुरा छैन, प्रत्येक देश अनुसारको समस्याहरू छन् त्यहाँ र धेरै हाम्रो विभागहरू छन्, विभाग अन्तर्गत हामीले हेर्नुपर्ने हुन्छ। र उहाँले भन्नुभएको कुराहरूलाई हामी सिरोपर गर्दै हाम्रो आउँदो यो जुनको मध्यतिर दोस्रो हाम्रो बैठक हुँदैछ, यी कुराहरू पनि उहाँ म सुझाउनेछु, राख्नेछु। र अर्को कुरा, म अलिकति थोरै नीतिगत कुरा जान्छु है। म तपाईँहरूको हिजो कति पैसा उठ्यो उठेन, के भयो के भएन त्यो त जान्न। एउटा नीतिगत कुरा म के जान्न चाहन्छु भने हामीलाई चाहिँ एनआरएनए भनियो र हाम्रो देशमा चाहिँ एनआरएनए नागरिकता भन्ने व्यवस्था गरियो। तपाईँ हामीले याद गर्नुपर्ने कुरा के हो भने इन्डियामा चाहिँ एनआरआई भन्ने छ, यो एनआरएनए भन्दा अगाडि इस्टाब्लिस भएको हो। तर इन्डिया सरकारले चाहिँ के गर्छ भनेदेखि ओसिआई भन्ने चाहिँ डकुमेन्ट दिन्छ, ओभरसिज सिटिजन अफ इन्डिया भन्ने सिटिजन दिन्छ। त्यो चाहिँ झनै पार्सियल्ली नागरिकता जस्तो हो, होइन? इन्डियाले चाहिँ ओभरसिज सिटिजन अफ इन्डिया दिन्छ भने नेपालले पनि ओभरसिज सिटिजन अफ नेपाल दिएको भएदेखि के हुन्थ्यो? के हुन्थ्यो त्यसले? यहाँ सबैभन्दा बुझ्नुपर्ने कुरा यहाँ छ, हेर्नुहोस्। एनआरएनए भन्ने बित्तिकै सार्क मुलुकभन्दा बाहेकका 8वटा मुलुकभन्दा बाहेकका देशमा रहेका नेपालीहरू एनआरएनए हो भनिएको छ, होइन? अब दोहोरो नागरिकताको सवाल हेर्नुहुन्छ भने त्यो चाहिँ देशको के अरे भू राजनीतिसँग जोडिएको हुन्छ, देश चाहिँ भूपरिवेष्टित हो कि होइन भन्नेसँग जोडिएको हुन्छ, आदि इत्यादि कुरा हुन्छ। तर जसले एनआरएनए भनेर परिभाषा सुरुमा गर्यो उहाँहरूलाई म एकदमै धन्यवाद भन्न चाहन्छु। त्यसले गर्दाखेरि हामीमा एउटा धेरै अधिकार प्राप्त गर्ने सम्भावना छ भन्ने चाहिँ यहाँहरूलाई म मेरो तर्क पेस गर्न चाहन्छु। किनभनेदेखि हाम्रो देशलाई सबैभन्दा अलिकति थ्रेट भनेको चाहिँ के त भन्दाखेरि छिमेकी मुलुक भारत, होइन? त्यसमा पनि विशेष गरेर बिहार र युपी। अब बिहारमै पनि हामीभन्दा 3 गुणा चाहिँ नै धेरै जनसङ्ख्या रहेछ। के अरे आर्थिक हेर्ने भने पनि मैले अघि राति मात्रै यसरी हेरेको थिएँ, के अरे 3 डबल चाहिँ नै बढी चाहिँ इकोनोमी रहेछ, होइन? त्यस्तो सिमाना भएको मुलुक भनौँ न एउटा चाहिँ ठाउँ छ, त्यहाँबाट खर्लप्पै मान्छे नेपालमा आइदियो भने हामीलाई त समस्या हुन्छ। त्यसैले एनआरएनए नागरिकता चाहिँ भारत, के अरे बङ्गलादेश, पाकिस्तान लगायत 8वटा मुलुकमा भएकालाई चाहिँ नदिने भनेर जुन सुरुवातमै उहाँहरूले चाहिँ इनिसिएसन लिनुभयो त्यो एकदमै राम्रो भयो। यसले के गर्छ त भन्दाखेरि देशभन्दा 7 समुद्र पार रहेका नेपालीहरूले नेपालको लागि, मातृभूमिको लागि गद्दार गर्न सक्दैन। यस्तो स्थितिमा हाम्रो एनआरएनए नागरिकतालाई कुनै पनि समयमा राजनीतिक अधिकार सहितको पनि बनाउन सक्ने सम्भावना चाहिँ म चाहिँ देख्छु। हेर्नुहोस् है, यो पाटोबाट हामीले चर्चा गर्ने कि नगर्ने होइन? हामीले त खालि के गरेछौँ भने कहाँ गल्ती भयो, कहाँ खोट छ त्यही मात्र कोट्याइरहेछौँ नि, तर राम्रो पक्ष कहाँ कहाँ हुँदै आएको छ त्यो पनि हामीले सम्झिनु पर्ने त होला नि त, होइन र? अब यही सन्दर्भमा हामीले यहाँ धेरै कुरा चाहिँ परराष्ट्रको विधेयकको बारेमा चाहिँ छलफल गऱ्यौँ, तर त्योभन्दा ठुलो कुरा के भइरहेछ? हाम्रो जनजाति महासङ्घ अध्यक्षज्यू पनि यहीँ हुनुपर्ने हुनुहुन्छ। त्योभन्दा ठुलो के भइरहेछ त भन्दाखेरि नेपालको संविधान संशोधन गर्नको निम्ति सुझाव सङ्कलन भइरहेछ। यो ठुलो कुरा होइन। यसको निम्ति एनआरएनले के गरिरहेछ अनि जनजाति महासङ्घले के गरिरहेछ, अरू तपाईँको सङ्गठनले के गरिरहेछ, मेरो प्रश्न छ। यसको सुझाव दिने चाहिँ एक हप्ता, यो फ्राइडेसम्म मात्रै हो। यो बेला चाहिँ हामीले सुझाव पनि नदिने, कानमा तेल हालेर बस्ने, अनि काम बिग्रिएपछि अनि विज्ञप्ति झिकेर विरोध गर्दैमा सबै कुरा समाधान हुन्छ? हुँदैन। हामी नागरिक हो भने हाम्रो दायित्व पनि बुझ्नु पर्यो होला नि त। हामी सङ्गठनको नेतृत्व हो भने सङ्गठनको नेतृत्वले आफ्नो दायित्व पनि बुझ्नु पर्यो होला नि त। त्यसैले तपाईँहरूलाई मेरो हम्बल रिक्वेस्ट छ, तुरुन्त संविधान संशोधनमा पनि तपाईँहरूको सुझाव जाओस्। हामीलाई थाहा छ त्यसको निमित्त चाहिँ यो के अरे असीम शाह भन्ने उहाँलाई चाहिँ सङ्कलन गर्ने संयोजक बनाइएको छ। प्लिज। अब यो रह्यो यो एनआरएनए नागरिकताको सम्बन्धमा, वंशजको नागरिकताको सम्बन्धमा रह्यो। अब दोस्रो मेरो फेजको कुरा चाहिँ के छ भनेदेखि अघि पनि यहाँ कुरा उठ्यो, एनआरएनए गोर्खा चाहिँ एनआरएनए होइन भन्नुभएको छ। ठिक छ, जो नेपालबाट जबरजस्ती उठाएर ल्याइयो, विदेशमा जाऊ भनेर पठाइयो, उनीहरू एनआरएनए नहुन सक्छ, एनआरएनए भन्दा विशिष्ट हुन सक्छ। तर एनआरएनए को अध्ययनले चाहिँ के देखाउँछ भने संसारमा 8 प्रकारका नेपालीहरू, हामी 8 अवस्थाको नेपालीहरू हामी भएको चाहिँ क्याटेगोराइज गरिएको छ। त्यो मध्येको एउटा एनआरएनए पर्छ, एनआरएनए विशिष्ट भित्र राख्न सकियो, होइन? अब अहिलेसम्म नेपाल सरकारको परिभाषा अनुसार भूतपूर्व गोर्खाहरू स्वत एनआरएनए को परिभाषाभित्र पर्छन्, तर गोर्खाजन्य सङ्घ संस्थाको अग्रसरताले एनआरएनए भन्दा गोर्खा अलिक भिन्न हो भन्ने कुरा चाहिँ इस्टाब्लिस भएको छ। र पछिल्लो समय हेर्ने हो भने नेपालको संसदमा पनि एनआरएनए को भन्दा पनि बढी चाहिँ गोर्खाहरूको चाहिँ आवाज बढी उठिरहेको छ। म गोर्खाजन्य सङ्घ संस्थाको पनि प्रशंसा गर्न चाहन्छु। यो हुँदै गर्दाखेरि एउटा कुरा के याद गरौँ भने, ठिक छ, म पनि मेरो आर्मी नम्बर छ, तपाईँको छ, तर तपाईँको छोराको आर्मी नम्बर कति हो, तपाईँको श्रीमतीको आर्मी नम्बर कति हो, त्यो त छैन होला। त्यसैले एनआरएनए भनेको त तपाईँ आफ्नो पो नहोला त, तर तपाईँको के अरे सन्तान दर सन्तानको लागि त एनआरएनए त चाहिने होला, उनीहरू त त्यो भित्र पर्छ होला। त्यसैले योतिर पनि सोचौँ भन्ने अनुरोध। अर्को कुरा, ठिक छ, हामी 9 नोभेम्बर 1947 को एउटा के अरे एग्रिमेन्टमा चाहिँ हामी गोर्खा भर्ती चाहिँ नै लेजिटिमेट भयौँ होला। अरू जो आउनुभएको छ विद्यार्थी भएर आउनु भएको छ, इन्जिनियर भएर आउनु भएको छ, नर्स भएर आउनु भएको छ, सबभन्दा ठुलो सङ्ख्यामा। उहाँहरू पनि एउटा इमिग्रेसनको चाहिँ नि दुई देश बिचको चाहिँ नि बायोलेट्रियल चाहिँ एग्रिमेन्टको डकुमेन्ट बोकेर आउनु भएको छ। उहाँहरू के अवैधानिक हो त? होइन नि। त्यसैले तपाईँ हामीले आफूले आफूलाई भुपु हुँ भन्दै गर्दाखेरि अरूलाई चाहिँ जो एनआरएनए हुन् उनीहरूलाई देख्ने कुरामा चाहिँ अलिकति थोरै समय दिएर अध्ययन गर्ने पो हो कि? मेरो तपाईँहरू सबैलाई आग्रह छ, सबैलाई आग्रह छ। यो कुनै विवादको विषय नै होइन। तपाईँ एनआरएनए होइन होला, तर तपाईँको श्रीमती, तपाईँको छोरा अनि नातिहरू पनातिहरू चाहिँ के हुन्छ त? त्यता पनि सोच्ने हो कि होइन? अब अर्को कुरा चाहिँ हाम्रो ओम दाईले चाहिँ आइसिसी सदस्य पनि हुनुहुन्छ, उहाँ अहिले पनि आइसिसी सदस्य हुनुहुन्छ। हाम्रो के अरे थर्क दाई अहिले पनि केन्द्रको सल्लाहकार हुनुहुन्छ। किनभने म आइसिसीको उपाध्यक्ष हो भने हाम्रो समूहबाट चाहिँ हामी भइरहेको छु भने उहाँहरू किन नहुने? र यसमा म अलिकति थोरै तपाईँहरूलाई प्रश्न बनाउन चाहन्छु। हाम्रो केन्द्रमा चाहिँ के डिस्कस भइरहेछ अहिले भनेदेखि धेरै कुरा त हाम्रो प्रेमजीलाई थाहा छ होइन? योगेन दाई सुन्नुहोस् है, सिद्धिएन तपाईँको? सिद्धियो? पर्खेको तपाईँहरूलाई। अब केन्द्रमा चाहिँ हामीले के सल्लाह गरिरहेको छौँ भनेदेखि प्रेम हाम्रो अध्यक्षज्यू, म आफै, हामी अस्ति गएर उच्च अदालत, सर्वोच्च अदालत, विभिन्न निकायमा पहल गऱ्यौँ। अन्ततः हामीले गर्न सक्ने लास्ट प्रडक्ट भनेको जे आयो त्यही मात्रै हो, त्योभन्दा अरू हामीले सकेनौँ र सम्भावना पनि अब छैन। र हामी त्यो ठाउँमा पुगिसकेपछि सबैको सम्मानजनक हिसाबबाट अगाडि जानुपर्छ भन्ने हाम्रो मान्यता हो र समग्र एनआरएनए आइसिसीको चाहिँ त्यो मान्यता रहेको छ है। अब अहिले के छ, युकेको हकमा अलिकति प्राविधिक समस्या छ। युकेमा दुईटा टिम छ, एउटा टिमले सदस्य चाहिँ शुल्क लिएर चाहिँ सदस्यता निर्माण गरेको छ भने अर्को टिमले चाहिँ ठुलो नम्बरमा छ, सदस्यता फी नलिकन हामीले चाहिँ सदस्य बनाएको छौँ। अब सदस्यता फी नै नलिकन सदस्य बनाएको नम्बर चाहिँ फी सहित केन्द्रमा बुझाउन सक्ने स्थिति त छैन। त्यसैले कुरो के त भन्दाखेरि हिजो सदस्यता बनाउँदा पैसा लिएको थिएन, के अरे एचएलसीले चाहिँ नि पैसा नलिकन चाहिँ सदस्य बनाऊ भनेको थियो, त्यो बेलाको कानुन अनुसार हामीले चाहिँ नि बनाइयो। र अहिले चाहिँ के चाहिँ गर्न सकिएला भन्ने छलफल छ भनेदेखि त्यो जति 23,000 हाम्रो सदस्य छ उनीहरूको चाहिँ नाम र इमेल एड्रेस मात्रै केन्द्रमा चाहिँ पठाउने। केन्द्रमा त्यो पठाइसकेपछि त्यो फी तिर्न परेन है, माथि नाम मात्रै पठाउनु पर्यो, त्यो सिस्टम छ नि त, सिस्टममा अपडेट गर्नका लागि नाम पठाउने। र 8 जना हामीले चाहिँ आइसिसी सदस्य पठाएका छौँ, 8 जना आइसिसी सदस्यहरू नै त्यहाँ आइसिसी सदस्य मनोनित रहनुहुनेछ। तर प्रत्येक आइसिसीले चाहिँ तिर्न पर्ने फी थोरै छ, त्यो फी चाहिँ तपाईँहरूले तिर्नुपर्छ। त्यति भइसकेपछि के हुन्छ भने आइसिसी माथि केन्द्रमा जो गएको छ उनीहरूले त तिर्नु पर्यो नि त। यहाँ 23,000को पो हामीले तिर्न प्राविधिक रूपबाट नै मिल्दैन, अरू हिसाबबाट नै मिलेन त। तर केन्द्रमा गइसकेपछि उसले त त्यो आधारभूत फी त तिर्न पर्यो, त्यो चाहिँ तिर्न पर्ने भन्ने कुरा रहेको छ। र यति भइसकेपछि मलाई लाग्छ हामी सबै विन विन हुन्छौँ। र अब टास्क फोर्सहरूको सवालमा पनि ओम दाई, हाम्रो चाहिँ नि के अरे के दाई भनौँ उहाँ गुरुङ दाई, चन्द्र दाई, हामी बसेर सल्लाह गर्छौँ। अरू ठाउँ पनि छ होइन, हामी सल्लाह गरेर चाहिँ सबैको सम्मानजनक हिसाबबाट अगाडि जाने हाम्रो प्रतिबद्धता रहेको छ र त्यसमा तपाईँहरूलाई आग्रह पनि गर्न चाहन्छु। र फेरि पनि भन्न चाहन्छु, अगस्तको 10 to 12 आयरल्यान्डमा कार्यक्रम हुँदैछ, तपाईँहरू धेरैभन्दा धेरै त्यहाँ सहभागी हुन जानुपर्छ, म निमन्त्रणा गर्छु। र अब चाहिँ मैले सिद्ध्याएँ। अब थर्डमा चाहिँ आफ्नै विज्ञापन है, यो चाहिँ फेरि महत्त्वपूर्ण छैन। आफ्नै विज्ञापन चाहिँ कस्तो भने नेपालको अहिले राजनीतिक स्थिति हेर्नुहुन्छ भने सम्पूर्ण कुरा चाहिँ फेसबुकले नै अहिले भूमिका खेलिरहेको देखिन्छ क्या, यो सोसल मिडियाले नै। अनि त्यसले चाहिँ कुनै बेला स्वाट्टै कारवाही गरिदिने, आफूले हालेको पोस्ट कसैले नदेख्ने, कुनै बेला उसैले चाहिँ ड्याम्मै फेरि 1 लाख 2 लाख चाहिँ नि थपिदिने। जस्तै सोसल मिडियाकै कारण सायद हाम्रो प्रधानमन्त्री बालेन शाह आउनुभयो होला होइन, आदि इत्यादि चर्चा गर्न सकिन्छ। यो फेसबुकको अत्यन्तै के भन्ने यो एकाधिकार भयो, ज्यादती भयो। त्यसैले मेरो त फेसबुक एकाउन्ट अस्ति नै कारवाही भएको हुनाले मैले एकचोटि चाहिँ के सोचेँ भने अब म एकाउन्टै के अरे के भन्छ नि यो डिसेबल गरेर बस्नु पर्यो भनेर सोच्दै थिएँ। फेरि माननीय हर्कराज साम्पाङको एउटा स्ट्याटसले उहाँको पनि कारवाहीमा पर्यो, हेर्नुहोस् है। जस्तै म काठमाडौँ टेक्दा मलाई स्वर्गको अनुभूति हुन्छ भने म स्वर्गमा आइपुगेँ भनेर मैले साङ्केतिक स्ट्याटस लेख्नु पाउने कि नपाउने? पाउने कि नपाउने? पाउने होला नि त। तर हर्क साम्पाङले चाहिँ म एलम्बर इन्टरनेसनल काठमाडौँमा उत्रिएँ भनेर लेखेको स्वाट्टै उसलाई चाहिँ कारवाही गरिदियो। हो, त्यही दिनदेखि चाहिँ म आफै पनि यो कम्प्युटर प्रोग्रामिङ गर्ने मान्छे हो। 99देखि म प्रोग्रामिङ गर्छु, तपाईँहरूलाई थाहा नभएको पाटो होला। एक महिना ट्याक्कै भयो facingface.com भन्ने चाहिँ वेबसाइट सुरु भएको छ। त्यो ट्याक्कै सबै फेसबुकमा भएको सबै सुविधाहरू त्यहाँ तपाईँहरूले पाउनुहुन्छ। त्यो काम मैले गरिरहेको छु। तपाईँहरूलाई त्यो भिजिट गर्न हेर्न पनि अनुरोध गर्दै मेरो विज्ञापन पनि यहाँ अन्त गर्छु र सबैलाई नमस्कार।
Hello, hello, 1 2।
होइन दिएर कि नेपालमा अरू कानुन घरिघरि कानुन बाटो बाटोमा कानुन बनाउने हो कि एउटा रेस्पेक्टेड नेपालको सर्वोच्च अदालतले दिएको कुरालाई मे 3 to 5 मा अधिवेशन गरेर फेरि 6 महिनापछि अर्को गर्ने भन्ने कुरो यो कुन ठाउँमा छ होइन? र उहाँले फेरि त्यतिखेर शपथ खाएको हुन्छ, किन बेलायतको लागि चाहिँ म प्रधानको छोरो स्याङ्देली भएको कारणले पुरा विधिपूर्वक उहाँलाई कसम खाएको छ होइन। लिएर चाहिँ कसम जुन चाहिँ मन्त्रालयको साँची गुवाई राखेर सचिव राखेर त्यही हाम्रो जनजातिको उसै छ त्यहाँ परराष्ट्रको सचिव उहीँ हुनुहुन्थ्यो होइन। भनेपछि त उहाँलाई के एन्सर गर्नुभयो, क्वेसन गर्नुभयो, उहाँलाई राखेरै साँची गुवाई राखेर कसम खाएको मान्छेले 6 महिनापछि फेरि पैसा दिनुपर्ने, अर्को नियम ल्याउनु पर्ने भन्ने यो कुरो चाहिँ कहीँ पनि हुँदैन होला होइन। भनेपछि अब 8 बजे चाहिँ कार्यक्रम छ, 9 बजे अदालत बोलाउने भनेपछि अहिले हाम्रो सुनाइ नहुने फेरि अनि गोर्खालीको सुनाइ नहुने भन्ने कुरालाई तपाईँ एज ए भूपू भएको कारणले हाम्रो गोर्खालीको माग के गर्नुभयो? हाम्रो गोर्खालीको छोरा होइन, ल हामी मेरो छोरा चाहिँ भूपू भएन भनेपछि उहाँ तपाईँ चाहिँ भूपू भएर चाहिँ उपाध्यक्ष हुनुभयो होइन अहिले चाहिँ केन्द्रको, यिनीहरूले ठिकठाक किन गर्नु भएन भन्ने कुरा चाहिँ तपाईँको सपोर्टको लागि हामी सबै छौँ यहाँ होइन। तपाईँको लागि हामी सबै चाहिँ के अरे हाइट होटलमा चाहिँ मुड्की भन्ने सुल्की भन्ने सबै तयारी थियो होइन। तपाईँलाई कति पक्षपात गर्यो भन्ने कुरा हामीले भोगेको कुरा हो। त्यस कारणले चाहिँ तपाईँ एक्लो छैन, तपाईँले ठिक गर्नुहोस् उनीहरूलाई भन्ने कुरा तपाईँ विज्ञ पनि हुनुहुन्छ। त्यस कारणले यसको उत्तर दिनुपर्छ तपाईँलाई पनि। त्यो अहिले चाहिँ उहाँ चाहिँ जाने होइन, त्यो म चाहिँ उहाँ चाहिँ आइल्यान्डमा जाने होइन, यो यहाँनिर जन्म हुने चाहिँ बेलायतमा, अनि हामी किन उहाँ जाने? बाउको छोरा भने युकेमा गर्नुहोस् न होइन, युकेमा गर्नुपर्छ। जहाँ यहीँ एनआरएन भएको, यहीँ जन्म भएको ठाउँमा हो, एनआरएन उहाँ आइल्यान्ड भने हामी जान्दैनौँ। यदि तपाईँ सच्चा लिम्बूको छोरा भने चाहिँ यहाँ आउनुपर्छ भन्नुहोस्, त्यहाँ चाहिँ कसैलाई पनि जानको लागि तपाईँले रोक्नुहोस् भन्न चाहन्छु। यदि I'm not happy होइन, हाम्रो भूपू गोर्खाहरू पनि यहीँ छ, उनीहरूलाई अहिलेसम्म हामीले दिएको पैसा हिसाब किताब माग्नुभयो, एनआरएन आइसिसीमा भएको पैसा त्यसको हिसाब किताब चाहिँ बेलायतको हाम्रो सिधा लाउरेहरूलाई चाहिँ बुझाउनुहोस्। हामी आइल्यान्डमा तपाईँले भन्नुपर्दा हामी सबै चाहिँ जहाजको टिकट काटेर जान्छौँ, तर हामीलाई एक एक हिसाब किताब चाहिँ बुझाउनु भन्नुहोला भन्न चाहन्छु। धन्यवाद।
होइन, एकैचोटि दिनुहोस् न तपाईँले, त्यसपछि मेरो, त्यसपछि उहाँको। तिगेलाजी, तपाईँलाई अब मैले पनि तपाईँको यो 23वटा उपाध्यक्ष अहिले तपाईँहरू सहमतिको नाममा जुन नियुक्त भएर आउनुभयो, पर्सनल्ली त बधाई दिन्छु, तपाईँको उत्तरोत्तर प्रगतिको लागि। तर अब त्यो 23 जना सदस्य नियुक्त भएको चाहिँ कुरा चाहिँ मलाई पनि त्यति चित्त बुझेको छैन। यद्यपि मैले के भन्नु तपाईँलाई रिकल गर्न लाग्यो भने तपाईँको अब म भाषण सुने, म पनि अलिअलि पढ लेखेको व्यक्तिको भाषण धेरै गहिरोसँग निहाल्छु। तपाईँ पढ लेखेकै मान्छे, परिस्थिति बुझ्ने मान्छे, एउटा नेपालको घटना रिकल गराएर मात्रै म प्रश्न सोध्छु। नाडुङ्गाको सुरुङ चाहिँ नि तपाईँको बन्न सुरु भएको 8 वर्ष 10 वर्ष भयो, 7वटा प्रधानमन्त्री चेन्ज भए, अनि जुन चाहिँ प्रधानमन्त्री नि मेरो पालामा बनाए भन्छ क्या, यो नाडुङ्गाको सुरुङ यहाँ हेर्नुहोस् विकास मेरो पालामा भन्छ। धरहरा नि त्यही हो, धरहरा बन्नलाई 7 वर्ष लाग्यो, ओलीजीले मैले बनाएँ भन्ने, बाबुरामजीले मैले सुरु गरे भन्ने, सुशील कोइरालाले मैले शिलान्यास गरे भन्ने उदाहरण दिएँ मैले। यो जम्मै आफ्नो पक्षमा पार्नको लागि जे गरे नि हुन्छ भन्ने यो एउटा गलत नजिर गइरहेछ। अब तपाईँ भन्नुहोस्, तपाईँ 2 महिना 4 महिना 6 महिना गतिपछि यो चल्दैन, तपाईँहरूको यो आइसिसी यो तालले चल्दैन। तपाईँले चाहेर चल्ने पनि होइन, मैले नचाहेर भत्काउने पनि होइन। यो परिस्थिति आउँछ, भत्किन्छ। अहिले उहाँले अब यो बेलायतको चाहिँ यत्रो पूर्व अध्यक्षले भन्नु, मैले सिकाएर भने होइन, हेमराजजी जुन तरिकाले आउनुभयो बहिष्कार गर्ने भनेर उहाँले भन्नुभयो नि, हामीले सिकाएर भने त होइन। अहिले सबैको कुरा सुन्नुभयो। तपाईँ जस्तो एउटा चाहिँ पढ लेखेको मान्छे, पहिला एनआरएन सुरु हुँदा दुईवटा थियो, यसलाई अहिले भ्यालुएबल उपाध्यक्ष बनाऊ भन्ने भयो। अब विवाद बढ्दै गयो, विवाद मिलाउनलाई कति पुर्यायौँ हामीले? 4वटा पुर्यायौँ। 4वटाबाट कतिमा गयौँ हामी? फेरि सबैलाई पद चाहियो, 6वटा गयौँ। अब अहिले तपाईँको भाषणमा के भन्दै हुनुहुन्छ भने यो 84 देश हामीले हेर्न भ्याउँदैनौँ, 23वटा चाहिँ पुर्यायौँ भन्नुभयो।
92वटा।
92 हेर्न भ्याउँदैनौँ, 23वटा बनायौँ हामीले बनायो भन्नुभयो। अब तपाईँको चाहिँ उत्तर है, यति मात्रै, मलाई त्यो लामो केही गर्नु पर्दैन। योजन छेत्रीजी आइसिसीमा जानुभयो, अब 92 84वटा देशको चाहिँ तपाईँको चाहिँ हामीले हेर्न भ्याउँदैनौँ, 84वटा उपाध्यक्ष डङ्काडङ्क बनाइदिए भन्नुभयो भने यही मेरै कुम जोडेर भोलि भुपु हुनुहुन्छ नि तपाईँ। तपाईँको प्रश्न चाहिँ के हुन्छ? 84वटा भयो भने खाता लाउन जानुहुन्छ कि यो सस्तो बनाउनु हो भन्नुहुन्छ? त्यति मात्रै भन्नुहोस्, सस्तो अथवा महँगो। यसमा मलाई लामो के भन्नु, भुपु हुँदाखेरि आरके त्रिपाठीजीकै साथमा कुम जोड्न आएर फेरि निरीह भएर एउटा कुनामा बस्दाखेरि तपाईँलाई सस्तो बनाइँदाखेरि त्यतिखेर 84जना उहाँले नियुक्त गर्नुभयो भने, 92जना नियुक्त गर्नुभयो भने भ्यालिड लजिक दिएर उहाँले मलाई काम गर्नलाई हरेक देशमा एउटा उपाध्यक्ष आइसिसी मैले चाहिँ नियुक्त गर्नु पर्यो भन्ने तरिकाले केन्द्रमा त्यो अवस्था आयो भने तपाईँको उत्तर के हुन्छ? धन्यवाद।
हाम्रो सोल्टी चाहिँ स्याङ्जाको हो, अब पनि कडाइ छ। ल आइसिसी सदस्य, उहाँको आइसिसी सदस्य अहिलेको उसले चाहिँ अहिलेको सरकारले फालिदियो मानिलियो होइन, किनभने उहाँलाई सल्लाहैमा आएको छैन होइन।
छैन।
भनेपछि आइसिसी सदस्य भन्ने उसको सल्लाहै चाहिएन, उसलाई चाहिँ उसको मिटिङमै बोलाउँदैन। कस्तो खालको अध्यक्षलाई चाहिँ तपाईँले समर्थन गर्नुभयो भनेर हाम्रो चाहिँ आइसिसी सदस्य शारदा गुरुङलाई, किनभने म त प्रत्यक्ष रूपमा गएछु होइन, मेरो स्वार्थले होइन कि मेरो आफ्नै खर्चले 1200 पाउन्ड काटेर, टिकट काटेर, होटल बुक गरेर गएको व्यक्ति हो। त्यस कारणले चाहिँ सबै हाम्रो आइसिसी सदस्यहरूलाई विधिपूर्वक नियमपूर्वक उहाँले चाहिँ कसम खाएको, नेपाल सरकारबाट कसम खाएको व्यक्तिहरूलाई 6 महिनामा निकाल्ने कुरा चाहिँ यसको खबरदारी गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
सर नमस्कार।
हजुर नमस्कार।
हाम्रो तिगेला सर एकदम विद्वान मान्छे हो है। र जुन जुन विषयमा हामी पहिला गएको थियौँ, जुन पहिला उपाध्यक्ष हुनुभयो त्यो बेलाको मोमेन्ट अझै पनि ताजा छ है।
हजुर एकदम।
हामी बिहान 5 बजीसम्म यता उता डुल्या हो नि त। जुन थर्कासेनलाई चाहिँ अध्यक्षबाट हटाउने भन्ने कुरो भएको थियो, त्यो बेला ढोको थुन्ने गएको मै हो। तपाईँ हेर्नुहोस्, कुल आचार्यलाई बोल्दा बोल्दै स्टप भाइ, let me first भनेर मैले चाहिँ कुल आचार्य स्टप गरेर बोल्ने मान्छे म हो है। युकेबाट भोट हाल्नलाई डेलिगेट्स फी तिरेर गएर थर्कासेनले चाहिँ यदि विड्र गर्दैन भने भोट हाल्छु म, भोट हाल्न आएको ऊ हार्छ ठिक छ, मैले मात्रै उसलाई एउटा भोट हाल्छु है, ऊ हार्छ, तपाईँहरूले जित्नुहोस्, तपाईँहरूलाई चाहिँ हामी ताली बजाएर स्वागत गर्छु भन्ने चाहिँ म हो होइन। त्यो बेलामा कुरा नमिलेर 5 बजे हामी कुरा यताउता गएर कुरा मिलाएर हजुरलाई उपाध्यक्ष बनाएको नि त। तर अहिले आएर तपाईँले के भन्नुभयो भने जुन आइसिसीको जुन लाग्न पर्ने फिस छ त्यो हामीले तिर्नुपर्छ भन्ने कुरो गर्नुभयो होइन। त्यो त त्यो फी हामीले तिर्यो भने त्यो कुन चाहिँ सोले खाने, त्यो यो जवाब दिनुहोस् एउटा है, सिधै कुरो है।
सरी त्यो तिर्ने के भन्नुभयो?
यो त्यो हामीले यदि आइसिसीको, किनभने यो भन्दा पनि किनभने त्यतिखेर चाहिँ हामीले डेलिगेट फी 2 दिनको लागि तिरेको थियो, एक दिन चाहिँ गर्यो, अर्को दिनको पैसा कहाँ गयो थाहा भएन कि तपाईँ हेर्नुहोस् अघि होइन भने अबदेखि हामीले आइसिसीको पैसा तिर्यो भनेदेखि त्यो कुन चाहिँ चोरको खोल्टीमा जाने हो, यसको चाहिँ प्रश्न जवाब दिनुहोस्। Thank you very much.
Okay, हस्, म योगेन दाईको क्वेसन छैन, मलाई थाहा छ। क्वेसन छैन योगेन दाईको हो? ए
यहाँ सुन्नु न, के अरे तिगेलाजी, तपाईँ आइसिसीको होइन, तपाईँ एक्स गोर्खा पनि, तपाईँको लागि त्यहाँ पुऱ्याउनलाई हामी सबै उहाँ सबै यहाँ आइसिसी सदस्य सबैले चाहिँ ठुलो आन्दोलन गर्यो, तपाईँलाई त्यहाँ पुऱ्याइयो। आइसिसीमा गए तपाईँ पनि त्यस्तो हुने रहेछ होइन, त्यही लाग्यो क्या। तपाईँलाई हेमराजजीले दिनुभयो, प्रेमजीले चाहिँ के अरे प्राइम मिनिस्टरलाई पठाएको बोलार्थ गरेको आइसिसीमा छलफल भयो विषयमा छ होइन?
छ, मसँग छ, हेरेको छु।
यो बेलायतको प्रस्ताव हो भनेर तपाईँले चाहिँ आइसिसीमा बसेर मिटिङमा बसेर यो अगाडि बढ्नुपर्छ, गोर्खासको आन्दोलनको पुरा हुनुपर्छ, वंशजको नागरिकता यो बेलायतमा चाहिँ एकदमै एग्रेसिभली लागेको छ, यसको लागि म टेबल ठगेर तपाईँले किन त्यो आन्दोलन गर्न सक्नु भएन त्यहाँ? तपाईँले यहाँ मान्छे यत्रो गोर्खास भएर तपाईँले यत्रो मान्छे आज चाहिएछ, तपाईँलाई आज तपाईँलाई इन्भाइट गरेको तपाईँलाई लेटर छ आजको?
हस्, त्यति हो दाइ।
तपाईँलाई हामीले सम्मान गरेर नहुँदा पनि तपाईँलाई आइसिसीको पनि गराएको थिएन, मलाई थाहा छ कि होइन, लिएर छ, तपाईँलाई बोल्न पनि मौका दिएछ, तर बोल्दाखेरि तपाईँले के गर्नुपर्छ, मिसलिड गर्नुभएको छ। यो सुन्नुहोस्, विधानमा छ 23वटा चाहिँ अथवा 24वटा चाहिँ उपाध्यक्ष पाउने छ भन्नुहोस्, तपाईँ विद्वान मान्छे भन्नुहोस् छ, अनि भन्नु न छ कि छैन भन्नुहोस् त,
ल ल हस्, thank you. सुन्नु न, त्यसो भएदेखि गएको अधिवेशनमा हामीले हाम्रो प्रेम सरले उच्च अदालतमा के के गर्नुभयो, विश्वास दीप तिगेलाले सर्वोच्च अदालतमा के के गर्यो, तपाईँलाई थाहा छ?
थाहा छ,
दोस्रो नम्बर कुरा, यो हाम्रो सम्मानजनक त्यहाँ सहभागिता होस् भन्ने हिसाबले म त्यहाँ गएको हो। के म त्यहाँ जानुको सट्टा के विरोध गरेर अहिले पनि यहाँ बसिराखेको चाहिँ हुन पर्थ्यो? यो क्वेसन चाहिँ हाम्रो राजकुमारजीलाई पनि त्यो हो।
84वटा बनाउँदा तपाईँको उत्तर के हुन्छ? 84 जना भोलि योजन छेत्रीले बनाउनु भयो भने तपाईँ त्यसलाई चाहिँ यहाँ मसँग बसेर के उत्तर दिनुहुन्छ त्यो अहिले त्यो भनिदिनुहोस्, त्यति मात्रै।
ठिक छ,
सुन्नुहोस्, एउटा कुरा म प्रश्न भनिदिउँ, यहाँ सुन्नुहोस्।
सहमतिको नाम
पहिलो नम्बर कुरोमा हाम्रो आदरणीय के अरे संरक्षकज्यूबाट चाहिँ नै जान चाहन्छु। उहाँले जुन प्याटर्न, उहाँले जे भन्नुभयो, तपाईँले भन्नुभएको विचार र विश्वास दीप तिगेलाले राखेको विचार एउटै हो। तर यो हुँदै गर्दाखेरि मैले पनि समीक्षा गर्छु, हामी कहाँ चुक्यौँ त, कहाँ चुकेछौँ भने सबभन्दा पहिला मेको 3 देखि 5 तारिकसम्म हामी एउटा पदाधिकारी बन्यौँ। पदाधिकारी बन्ने बित्तिकै हामीले भोलिपल्ट परराष्ट्र मन्त्रालयमा गएर हाम्रो विधानलाई छाप हानेर लगेको भएदेखि हामी यो स्थितिमा हुन्थेनौँ, त्यही कन्टिन्यू हाम्रो जान्थ्यो। तर त्यो बेला महासचिव हुनुहुन्थ्यो बिआर लामाजी अमेरिकाबाट, अध्यक्ष हुनुहुन्छ महेश श्रेष्ठजी। महेशजी उता एकता गर्ने भनेर भन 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 घुमेको घुमेकै, अब बिआर लामाजी अधिकार जति चाहिँ हातमा लिएर अमेरिका गएर जानुभयो। त्यहाँदेखि त्यसको झन्डै 1.5 महिना पछाडि चाहिँ युएईमा चाहिँ विधानसभा गर्ने भनेर चाहिँ कुरा चल्यो, त्यो पनि भएन। अब हामी आधिकारिक रूपबाट त्यहाँ चयन त भयौँ नि त, तर औथेन्टिक रूपबाट परराष्ट्रबाट हामी सर्टिफाई नै भएनौँ त। त्यहाँ सबभन्दा ठुलो मिस्टेक भयो, हेर्नुहोस्, सबभन्दा ठुलो मिस्टेक हामीले त्यहाँ गऱ्यौँ। त्यो परराष्ट्रले छाप हानिदिएको थियो भनेदेखि हामीले अस्ति गरिएको अधिवेशन चाहिँ गर्ने पक्ष अवैधानिक हुन्थ्यो, त्यो अधिवेशन पनि हुन्न थियो। हामी त्यहाँ चुक्यौँ एक है। त्यसैले हजुरले भन्नुभएको प्रसङ्ग चाहिँ मेरो पनि प्रसङ्ग हो, म पनि त्यही चाहन्थेँ र त्यही कारणले म सर्वोच्च अदालत गएको थिएँ। तर हामीसँग परराष्ट्रमा जाने बाटो बन्द, उच्च अदालत जाने बाटो बन्द, हाइकोर्टमा जाने बन्द, अब के गर्ने त? योभन्दा अर्को विकल्प के पनि थिएन। हेर्नुहोस्, मलाई यो दुई दुई पटक किन उपाध्यक्ष हुनुपर्थ्यो? म त एकचोटि उपाध्यक्ष भइसकेको मान्छे, म त नबस्दा नि हुन्थ्यो नि त। म त्यहाँ किन बसेँ भनेदेखि यही हाम्रो टिम, किनभने हिजो के अरे हायत होटलमा, सरी हायत होटलमा हो नि त होइन हामी भएको, तपाईँहरूले नै मलाई उपाध्यक्ष बनाउनु भएको थियो नि, तपाईँहरूको निमित्त त्यहाँ बोल्नको निम्ति म त्यहाँ गएको हो। र अहिले जे जे कुरा राख्नुभयो, हाम्रो यो मिड जुनमा चाहिँ हाम्रो दोस्रो अधिवेशन के अरे बैठक हुँदैछ, त्यसमा चाहिँ यो मोसन म त्यहाँ राख्नेछु। तपाईँहरूको आक्रोश, तपाईँहरूको चाहिँ के अरे यो असन्तुष्टिको कुराहरू म त्यहाँ राख्नेछु। यसैको निम्ति म त्यहाँ गएको हो नि त है। अब अर्को कुरा रह्यो योगेन दाईको।
मेरो कुरा त सकाएन है।
अब म आफै मेरो चाहिँ नि आर्मी नम्बर भएको गोर्खा हो।
तर मेरो छोराछोरी त गोर्खा होइन। छोराछोरीहरूको निम्ति चाहिँ फेरि एनआरएनए नै लागू हुन्छ भनेदेखि अर्को कुरा फेरि भनौँ, योभन्दा अगाडि के के घटना घटे त गोर्खा परिवारभित्र? कसैले रातो पासपोर्ट लिएको न्युमा उसको दाजुभाइले चाहिँ उसको सम्पत्ति हडपेको छ कि छैन? कति छ तपाईँहरूसँग रेकर्ड? मसँग छ त्यो रेकर्ड। तर एनआरएनएले एनआरएनए नागरिकताको व्यवस्था गरिसकेपछि त्यो कुरा जोगियो जोगिएन? त्यो कुरा चाहिँ भूपुहरूले प्रयोग गरेको छ कि छैन? भूपुहरू चाहिँ के पानी माथिको ओभानो हो? उनीहरूको के अरे एनआरएनले चाहिँ व्यवस्था गरिदिएको सुविधा चाहिँ लिने, अनि हामी एनआरएन हुँदै होइन भनेर चाहिँ उफ्रिराख्नु मिल्छ? उपभोग त गरिरहेछ त भूपुहरूले पनि। हो, हामी अलिक विशिष्ट तरिकाले आयौँ, हाम्रो आफ्नो व्यवस्था होस् भन्ने कुरा माग राख्नु जायज हो। तर भूपुहरू नेपाल सरकारको चाहिँ परिभाषामा पनि एनआरएन भित्रै पर्छ र एनआरएन नै हुन्। भोलि पहुँच पुग्छ भने हामी फाल्टै हौँ भनेर बनाउन सकिन्छ, आफ्नो ठाउँमा रह्यो, त्यो पहल गरिराख्नु भएको छ उहाँहरूले, शुभकामनै छ, सक्ने ठाउँबाट चाहिँ सपोर्टै हुन्छ, त्यसमा के आपत्ति भयो र? तर एनआरएनए गोर्खाको प्रतिद्वन्द्वी होइन, विपक्षी होइन, दुश्मन होइन, सँगसँगै जान सक्ने एउटा अर्गनाइजेसन हो। यति नै होला है मैले उत्तर दिनुपर्ने। अरू के हजुरको जुन कुरा छ नि, तपाईँले भन्नुभएको कुरा जति खर्च हुन्छ अहिले एनआरएनएमा चाहिँ तपाईँको बालुवाटारमा 12 जना हाम्रो के अरे कर्मचारीहरू छन्। तपाईँले लगेर 5 रुपियाँ मात्रै दिनुहोस्, त्यसको एकाउन्ट त्यहाँ रहन्छ। यति सिस्टमेटिक बसेको छ। जस्तो तपाईँ अहिले मैले भने, मैले दाबी गर्दैछु तपाईँ आइसिसी नै हो, तर तपाईँ आइसिसी कङ्क्रिट हुनको निम्ति चाहिँ यहाँबाट त्यो डेटा पठाउनु पर्यो, अनि तपाईँले त्यो तोकिएको सानो शुल्क बुझाउनु पर्यो, तपाईँलाई चाहिँ आइसिसी सदस्य भनेर कार्डै आउँछ। म अहिले भिपी छु, मेरो कार्डै आएको छ। अनि तपाईँलाई चाहिँ आइसिसी भइसकेपछि के के काम गर्ने भनेर तपाईँलाई तालिम पनि दिन्छ, त्यहाँ वर्कसप पनि गराउँछ। भनेपछि एनआरएनए अहिले असाध्यै सिस्टमेटिक तरिकाले चलेको पनि तपाईँहरूलाई जानकारी गराउँछु। बिचमा के के भयो के के भएन म त्यता जान्न है, कतिपय गल्ती भयो होला, कतिपय कमजोरी भयो होला, कति राम्रो काम भयो होला, ती यावत कुराहरू भए। तर अब चाहिँ हामी सग्लेर अगाडि गएका छौँ। र हाम्रो फेरि राजकुमार त्रिपाठीजीले भन्नुभयो जस्तै 23-23 जना किन चाहिँ के अरे उपाध्यक्ष हुनुभयो, 25 जना किन हुनुभयो भन्नुभयो। यो भनेको विषम परिस्थितिमा बनेको कमिटी हो। विषम हामी पनि चाहन्छौँ नि उपाध्यक्ष 3 जना होस् या 4 जना होस्, होइन? त्यहाँ त अझै स्थिति के थियो भने महासचिव त दुईटा हुने सम्भावना थियो, त्यो हामीले दिएनौँ, हामीले नदिएको हो त्यो। र एकजना मात्रै महासचिव, एकजना मात्रै अध्यक्ष हुनुहुन्छ। र अहिले केन्द्रमा हामी सबै काम गर्ने हिसाबले अगाडि बढेका छौँ। आफ्नो पक्ष अर्को पक्ष नभनिकन सबै चाहिँ सेटल गरेर जानुपर्छ भनेर नेतृत्वहरू गम्भीरतापूर्वक लागेको पनि यहाँहरूलाई जानकारी गराउँदै लु म चाहिँ बिदा भएँ। नमस्कार। अझै छ
यहाँ सुन्नुहोस् त, म एकछिन म तपाईँलाई अघिको तपाईँले त्यो एउटा कुरा राम्रो कुरा गर्नुभयो, फेरि मैले तपाईँलाई नेता बनाउनलाई चाहिँ क्वेसन गर्न लागेको है, फेरि तपाईँ बुझ्नुहोस्, फेरि तपाईँ त हाम्रो नेता हो नि।
भाइ, तपाईँले हो यहाँसम्म बनाएकै तपाईँले हो,
यहाँ सुन्नु, त्यो होइन, त्यो भन्ने भने होइन, मैले के भन्दैछु भने हामीले परराष्ट्रमा त्यो विधान लगेर नराखेको कारणले हामी पहिलेका साथीहरू उस भएनन् होइन, कार्यान्वयन भएनन् होइन।
चुकेको।
अनि विधानमै नभएको 23-24वटा उपाध्यक्ष, 19-20वटा चाहिँ के अरे सचिव, विधानमै नभएको मान्छे तिनीहरू फेरि कसरी हुन्छ त त्यहाँ? त्यो परराष्ट्रको आँखा छैन। परराष्ट्र मन्त्रीहरूले त्यो लेखेर दिनुहोस् के हो त्यो भन्नुहोस् त हामीलाई त्यसको एन्सर। यो यहाँ सुन्नुहोस्, यहाँ स्वत के भएको छ भने मैले के देख्छु अहिले तपाईँको कुराले भन्दा, स्वत कुनै पनि एनआरएनका मान्छेहरूबाट परराष्ट्र मन्त्री अथवा त्यहाँको सचिवसँग लबिङ भयो र चाहिँ यस्ता अनियमित कामहरू र यो बालेन सरकारहरूको विरोधको काम विधानभन्दा बाहिर गएर त्यहाँ मिलिमित भयो भन्ने कुरो क्वेसन आयो। अब यो कुरा बुझ्नुहोस्, यो क्वेसनको आवाज तपाईँले लगिदिनु पऱ्यो त्यहाँ। अर्को कुरो तपाईँले त्यहाँ गएर हाम्रो आवाजको लागि जानु भन्नुभएको छ होइन, कुरो तपाईँ आयरल्यान्डमा जाने होइन, हेमराजलाई लिएर अगाडि यहाँ हाम्रो अगाडि क्वेसन गराउनुहोस्। हेमराजले अघि मैले भनिसकेँ कति चन्दा दिनुभयो, कति सेवा गर्नुभयो यो देशको लागि होइन। यो कुरालाई हामीले यहाँ आएर हामी ल्याउँछौँ, हामी मान्छेहरू सबै यहाँ। उहाँले चाहिँ यदि लिडर हो भने उहाँ आएर प्रश्न दिन सक्नुपर्छ। हाम्रै राष्ट्रको चाहिँ अध्यक्ष हुन्छ, तपाईँ उपाध्यक्ष हुन्छ, महासचिव के सचिव हुन्छन्, उपमहासचिव हुन्छन्, कसैलाई यहाँ स्वागत छैन।
तपाईँलाई धेरै सहकार भएको नि, अहिले तपाईँलाई पनि सहकार भएन। के सम्झेछ मान्छेले भन्दा आइसिसी छैन, किन भन्दा विधानभन्दा बाहिर गइसक्यो, अघि तपाईँले भनेकै लागू भइसक्यो यहाँ। त्यसकारण यसको एन्सर दिनुपर्छ भन्ने छैन तपाईँलाई, होइन? तपाईँसँग छन छैन, विधानमा लेखिने छैन, होइन?
होइन, म ठिक छ, ठिक छ दाइ, तपाईँको सुझावको लागि धन्यवाद।
त्यो अब टाइम वेस्ट नगर्नुहोस् ल।
यो अगस्तको 10 देखि 12 मा आयरल्यान्डमा हाम्रो युरोप स्तरीय सम्मेलन छ, त्योभन्दा अगाडि नै युकेको हामी चाहिँ के अरे कन्क्लुडमा पुग्छौँ भन्ने चाहिँ मलाई विश्वास छ। हाम्रो अध्यक्ष हेमराजजी र हाम्रो प्रेमजीको पनि निरन्तर सम्पर्क रहेको मैले बुझाएको छु होइन, र त्यो त्यसरी अपेक्षा गर्न अनुरोध गर्छु। अर्को कुरा चाहिँ त्यो 23 जना तपाईँहरू कसरी के अरे बन्नुभयो भन्नुभयो, यसपटक चाहिँ के भने लेसन लर्न भयो क्या। लेसन लर्न के भयो भन्दाखेरि पहिला नेतृत्व हुने विधान छाप नलगाउने, तर यसपटक चाहिँ के भने हामी अध्यक्षमा सहमति भयो, फाइनल कमिटी घोषणा गर्नुभन्दा अगाडि नै परराष्ट्रमा गएर त्यसलाई चाहिँ करेक्सन गरेर त्यहाँ के अरे स्ट्याम्प हानेर एप्रुभ गरेर अनि मात्रै हामीले सार्वजनिक गरे हो। त्यहाँ एकदम कङ्क्रिट रूपबाट काम भएको छ यसपटक चाहिँ। हो, तपाईँ हामीलाई अनौठो लाग्न सक्छ 23 जना चाहिँ नै अब उपाध्यक्ष बढी भयो भन्नु लाग्ला, तर होइन तपाईँले भन्नुभएको त्यो हो नि त।
होइन, मैले भनेको क्वेसनको एन्सर दिनुहोस् न। मैले के भन्दैछु तपाईँलाई भने पराष्ट्रले 23 जना पनि स्वीकृत गरिदियो, 17 जना सचिव स्वीकृत गरिदियो, के को इन्ट्रेस्टमा? यही कुरा हो। तपाईँले यो भनेको मतलब बालेन सरकारलाई अब क्वेसन हुन्छ, कसरी स्वीकृत गर्न सक्छ यो कुरा? अवैधानिक काम गर्न सक्छ सरकारले? शिशिरलाई यहीँ हुनुहुन्छ होइन, हामी मन्त्री मान्छौँ, भोलि यही कुरा जवाफले शिशिरको बदनाम हुन्छ, हेरिराख्नु होला, लाइभमा हेर्दै हुनुहुन्छ होला, शिशिरको मन्त्रीज्यूको बदनाम हुनेवाला छ। स्वतन्त्रलाई हामीले नै सहयोग गरे हो, यस्ता भ्रष्टाचारीले लिएर जे मन लाग्यो त्यही गर्ने।
यस्तो थियो, के थियो भनेदेखि हामी परराष्ट्र मन्त्रालयमा नि पटक पटक गयौँ, सर्वोच्च अदालतमा नि गयौँ, हाइकोर्टमा नि गयौँ होइन। त्यो सबै ठाउँको मोसन के थियो भने, चाहना के थियो भने दुईटा एनआरएनए एक होस् भन्ने चाहना थियो। त्यसैले उहाँहरूले विषम परिस्थितिमा हाम्रो समिति निर्माण भयो। हस्, धन्यवाद है। म लागौँ कि अरू तपाईँहरू के?
हजुर, एउटा क्विक राखिदिइहाल्छु है तपाईँहरूलाई, एउटा कुरा राखिहाल्छु।
एकछिन छोटो कुरा मैले राखेँ।
हजुर, छोटो, म एउटा छोटो कुरा राखिदिइहाल्छु हजुरहरूलाई क्विकली।
होइन, एकछिन होइन, एज म
आज मेनली चाहिँ जानकारी सभा यो हुन्छ नि, हाम्रो बहसको यो वंशजको नागरिकताको भन्ने मेन एजेन्डा छ। अहिले एनसिसिए, आइसिसी, एनआरएनए भित्र इन्टरनल स्ट्रक्चरको डिबेट गर्नुभयो कि तपाईँहरूले ब्याक टु मेन एजेन्डामा आएर तपाईँहरूले यसलाई चाहिँ बरु टुङ्गो लगाइदिनु पऱ्यो है।
thank you Manojji, बस्नुहोस् त, अलिक ढिलो भयो। म अलिकति थोरै यसको पृष्ठभूमि जोड्न चाहन्छु। मैले त जुन दिन हामी महेशजीलाई अध्यक्ष बनाएँ त्यहाँदेखि मैले पटक पटक भनेको हाम्रो धेरै कमी कमजोरी थियो र यो पछिल्लो महाधिवेशन जुन 23-24 जनाको जुन उपाध्यक्ष कुरा आए, एउटा जम्बो कमिटी खडा भयो। त्योभन्दा अगाडि हामीले बेलायतमा पत्रकार सम्मेलन पनि गरेको थियो। मैले पटक पटक यो कमी कमजोरी त म अहिलेकै थिएँ एज अ महासचिवको हैसियतले, तर यसमा अलिकति तपाईँ हाम्रो पनि अलिक कमी कमजोरी रह्यो कि भन्ने लाग्यो। तर मैले अहिले मेन सोल्युसन के ल्याउनु खोजेँ भने स्टिल कति असहमति कुरा आए, अघि पनि आइसिसीको विषयमा धेरै कुरा उठ्यो। अब चाहिँ के गरौँ भने यदि यो कुरालाई निष्कर्षमा पुर्याउने हो भने जो सम्बन्धित हाम्रा विशिष्टज्यूहरूले क्वेसन बनाउनुहोस् है, क्वेसन बनाएर मलाई दिनुहोस् अथवा डाइरेक्टली हाम्रो आइसिसीको उपाध्यक्षज्यूले दिनुहोस्। त्यो क्वेसन चाहिँ आइसिसीको उपाध्यक्षज्यूले लगेर भोलि मिटिङमा पक्का तपाईँले राख्नु पर्यो है। अनि त्यसको क्वेसन एन्सर चाहिँ तपाईँले चाहिँ हामीलाई उपाध्यक्षजी सुन्दै हुनुहुन्छ विशेषजी? होइन, तपाईँको अब विवाद भइसक्यो, म यसलाई अलिकति सल्युसनमा लाने कोसिस गरेँ, तपाईँलाई कस्तो लाग्छ भन्नुहोस् है। तपाईँले उठाएको सम्पूर्ण क्वेसनहरू तयारी बनाउनुहोस्, उहाँलाई डाइरेक्ट दिइदिनुहुन्छ हाम्रो विश्वास तिगेलाज्यूलाई, त्यो चाहिँ उहाँले मिटिङमा राख्नुहुन्छ। विशेष गरी आइसिसी सदस्यको फीको बारेमा अलिक जटिल कुरा उठ्यो, गर्दाखेरि अरू बाँकी कुराहरू धेरै छन्, गर्दाखेरि त्यो तपाईँले क्वेसन बनाएर उहाँले दिनुहोस्। त्यो क्वेसन एन्सरको जवाब चाहिँ उहाँले जुम मिटिङ अथवा हाम्रो कुनै पनि अर्को बैठकमा चाहिँ उहाँले हामीलाई स्पष्टीकरण दिनुपर्छ भन्ने मेरो चाहिँ धारणा रह्यो। हजुर, बुझ्नुभयो नि बच्चाजी? हजुर, लु त्यति नै है। तपाईँले त्यो लिखित रूपमा आउँछ, त्यसलाई तपाईँले बैठकमा पेस गरेर लिएर आउनुपर्ने हुन्छ। अनि भेरी स्ट्रङली मैले वेबसाइट हेरिरहेको छु, आइसिसीको सदस्य बेलायतमा हाम्रो यो प्यानलबाट कोही पनि छैन, गर्दाखेरि त्यसलाई अलिकति सर्ट गर्नैपर्छ। म यति भन्दा अब भने म आज अहिलेसम्म बसिदिनु भयो। आज हाम्रो एउटा सानो कन्फरेन्स जस्तो मिटिङ भए तापनि मेरो सुरुको घडीमा मैले अनुरोध गरेको कुरा सुनेर अहिलेसम्म बसिदिनु भयो, यहाँलाई त्यसप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु। र भने म यति भन्दै आज यस हाम्रो नेपाल सरकारको ल्याउन लागेको हाम्रो यो विभेदकारी विधेयक विरुद्ध जानकारी सभा तथा अन्तर्क्रिया कार्यक्रमको हामी अन्तिम घडीमा प्रवेश गरेका छौँ। त्यसो भएको हुनाले अब भने म आजका हाम्रा प्रमुख अतिथि हाम्रा डाक्टर राघव धिताल ओबीज्यूलाई आएर होइन यता यता ठिक छ, होइन यहाँ मञ्चमा आएर चाहिँ आफ्नो कुरा राखिदिन म हार्दिक अनुरोध गर्दछु। अलिक ब्याकग्राउन्ड राम्रो आउँदैन त, उहाँलाई मञ्चतिर ल्याउनुहोस्, यहाँ बसेर बोल्दा नि फरक पर्दैन। लिएर आउनुहोस् न, लिएर आउनुहोस्। हाम्रो प्रमुख अतिथिलाई म फेरि पनि आजको यस हाम्रो आयोजक कमिटीको तर्फबाट र एनआइयुकेको तर्फबाट म यहाँलाई हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। यहाँले एकदमै लामो समय हामीलाई दिनुभयो। तपाईँ आफू अलिकति हिन्डुल गर्नलाई अलिक असहज भए तापनि यहाँले साथ दिनुभएकोमा म फेरि पनि हार्दिक धन्यवाद दिँदै यहाँलाई म यस मञ्चमा निम्त्याउन चाहन्छु। धन्यवाद।
तपाईँ महासचिव होइन? हस्, धन्यवाद छ महासचिवज्यू। अब आज यो कार्यक्रम निकै लामो भयो। अब म 1 बजे नै तिर आइपुगेको थिएँ, अहिले हुँदाहुँदै अहिलेसम्म यति बेलासम्म अब कति बजिसक्यो, अब त घडी हेरेर नि छोडिदिएँ मैले। अब है, अब होइन, सबभन्दा पहिले त म हाम्रो यो प्रेम घा मगरजीलाई, यसको अध्यक्ष जसले यति मेहनत गरेर यो आज यो कार्यक्रममा राख्नुभयो, त्यो ज्यादै नै महत्त्वपूर्ण थियो। त्यो धेरै कुराहरू यहाँ निस्के, त्यसबाट मैले धेरै सिक्ने मौका पनि पाएँ। मलाई जे जानकारी थिएन त्यो कुरा पनि धेरै कुरा यहाँ बुझ्ने सिक्ने मौका पाएँ। तर एउटा कुरा के भने हाम्रो यो धेरै त कुरा मैले त्यही हेरेरै धेरै कुरा सुरुमै त्यो यो अलिकति हामीले माग्ने अथवा कसैले दिने कुरा होइन, यो नागरिकताको कुरामा यो वंशजको नागरिकताको चाहिँ भन्ने कुरा त्यो निरन्तरता होस्। हामीले बक्सिस कसैसँग मागेको हाम्रो बाबुआजे थिए नेपाली नागरिक, हामी किन नेपाली नागरिक नहुने? त्यो त कुरै भएन नि। त्यो निगाह गरेर त्यो माग्न जाने होइन हामी। त्यो वंशजको नागरिकताको निरन्तरता होस्। निरन्तरता भनेपछि त्यो अब उनीहरूले दिनुपर्ने परिस्थितिमा उनीहरूलाई पुर्याएर त्यो चाहिँ हाम्रो निरन्तरता कायम रहोस्। वंशजको नागरिकता कायम हुने बित्तिकै अरू कुरो धेरै कुरो टोक्नु लाग्छ, यहाँ अरू कुरो हामीसँग मतलब छैन। सुरुमा हामीले चाहिँ नेपालको नागरिकताको निरन्तरता यो एनआरएनए अब महतोजी खास गरेर भीमदासको धेरै योगदान छ यो संस्था सुरुमा। भीमदासजी चाहिँ धेरै धेरै मेहनत गरेका छन्, मैले त्यो भन्नुपर्छ। अब महतोजीहरू त उहाँ त धनी मान्छे यताउति, अब खै के के गरे त्यो बेलामा उनी पनि थिए, आउनु त आएको थिए यहाँ। मेरो घरमै सुरु गरेर मेरो बुढियाले भात खुवाएर एक त्यो दिन अगाडि एनआरएनए सुरु गरेको 2003 सालमा। अब त्यो धेरै पुरानो कुरा हो त्यो। अब त्यो कुनै रेलवे उनीहरू कहाँ पुगिसके, उनीहरूको ठुला बडाहरूसँग कुम जोड्दा जोड्दै उनीहरूको प्वाल पनि परिसक्यो कोटको उनीहरूको। अब मेरो त प्वाल जस्ता जस्तै छ कोट अहिलेसम्म। त्यस्तो परिस्थितिको बेलाको मान्छे हो भने तपाईँले भन्नुभयो नि किन यति धेरै मान्छे यो संस्थामा जान खोज्दो रहेछन्। अहिले थाहा भयो नि कति अब 23-23जना चाहिँ अब के अरे उपाध्यक्ष होइन, 23जना कि 24जना। यो उहाँले भन्नुभयो, तिगेलाजीले त्यो एक्सप्लेन गर्न खोज्नुभयो उहाँले, I think he tried his best. तर त्यही हो सिचुएसन चाहिँ यति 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 गाह्रो अप्ठ्यारो भइसकेको छ त्यहाँभित्र। अब त्यो चाहिँ कुराहरू हुनु नहुने कुराहरू थियो। यस्तो कुराहरू चाहिँ अलिकति कम भइदिएको भए धेरै राम्रो हुन्थ्यो। अब जे होस्, अब अब हामी अगाडि बढ्ने कुरा हो। हाम्रो मुख्य कुरा आज त्यो विषय चाहिँ हाम्रो यो वंशजको नागरिकताको निरन्तरता, त्यही कुरा हो मुख्य कुरा। त्यो वंशजको नागरिकता भनेको कसैले मागेर पाउने कुरा त होइन नि, त्यो त वंश हुनु पऱ्यो नि त्यही देशभित्र। अब अस्ति भर्खर कुनै एउटा मन्त्रीलाई घुस दिएर अथवा प्रधानमन्त्रीलाई घुस दिएर नागरिकता लिएको त्यो नागरिकता त त्यो त वंशजको नागरिकता हुँदैन नि। त्यो त त्यो एक पुस्ताको नागरिकता भयो त्यो त। वंशज भन्नाले त दुई तिन पुस्ता त कमसेकम हुनु पर्ला, बाजे जुजु बाजेसम्म नि हुनु पर्ला, नभए त त्यो त्यसै वंशज त हुँदैन। अब त्यो कानुनविदहरू हुनुहुन्छ उहाँ, तपाईँलाई त्यसको परिभाषा तपाईँलाई थाहा होला मलाई भन्दा बढी। तर जहाँसम्म मैले बुझेको यो वंशज भन्ने कुरो चाहिँ त्यो एक पुस्तामा इभन दुई पुस्तामै हुने कुरा, कमसेकम तिन पुस्ता त चाहिन्छ होला जस्तो लाग्छ मलाई। तर जे होस्, अब त्यो नागरिकताको निरन्तरता एकदम हामीले कायम रहोस् भन्ने। अब यो आज मात्रै होइन, प्रधान न्यायाधीश आएको थियो त्यो बेलामा, एक्टिङ प्रधान न्यायाधीश थियो कि अथवा रिटायर्ड प्रधान न्यायाधीश थिए, उनीसँग ए यो त के कुरै छैन डाक्टर साहब, तुरन्त भइहाल्छ, यो एउटा चेन्ज गर्दै पुगेछ भन्थे, त्यसो भन्थे। अब हेर्नुहोस् आज कति वर्ष भइसक्यो, कति 23 वर्ष भएन, अहिले पनि हामी झगडा गरिरहेको छौँ, यसरी बसिरहेको छौँ। त्यही त 23 वर्ष हुँदाखेरि पनि अझ पनि त्यसैमा हामी घिचघिच घिचघिच त्यो अम्लेखगञ्जबाट त्यो रक्सलजम ट्रेन जस्तो छिक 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 गरिरहेको छौँ अझै पनि। अब त्यसमा चाहिँ अरू अलि हामीले सोच्नुपर्ने, विचार गर्नुपर्ने कुराहरू धेरै छन्। तर आज धेरै राम्रो राम्रो कुराहरू अब तपाईँहरू अहिले पछि बस्नुभएकोहरू धेरै कुरा भित्र आन्तरिक कुराहरू हुन थाल्यो। तर पहिले जुन बोल्नुभयो उहाँहरूले, I was most impressed. यति धेरै राम्रो कुराहरू निकाल्नुभयो, धेरै राम्रो लाग्यो। तपाईँहरूले सोच्नु भएको छ, विचार गर्नुभएको छ, यसलाई कसरी अगाडि बढाउने भन्ने छ। अनि गोर्खाहरूको कुरा पनि हामीले चाहिँ के छ भने अब गोर्खाहरूको कुरा हो अलिकति उनीहरू हामी जसरी आयौँ, अब जस्तै म जसरी आएँ, मेरो वाइफ जसरी आयो, अथवा हाम्रो उहाँ त्रिपाठीजी जसरी आउनुभयो, अब उहाँहरूको आउने फरक छ, हामीहरूको उहाँहरूको आउने फरक छ। अब गभर्मेन्टको ट्रिटी अनुसार नै आउनु भएको हो। अब ट्रिटी अनुसार चाहिँ नेपाली नागरिक भनेर यहाँ पठाउने, अनि तर त्यो व्यवहार चाहिँ नेपाली नागरिकलाई जुन अभिभावक हो नि सरकार, आफ्नो सरकार भनेर नेपाल सरकार त उहाँहरूको अभिभावक हो। अनि उहाँहरूले चाहिँ त्यस्तो व्यवहार त गर्नु त्यो उचित हुँदैन। त्यसमा चाहिँ उनीहरूले विचार गर्नुपर्छ त्यो। अब अहिले यहाँ चाहिँ सबै कुरो एकैसम्म राख्दाखेरि अलिक गोलमाल भयो कि भन्ने जस्तो पनि लाग्छ। तर सायद नहोला, मलाई नबुझे पनि हुनसक्छ। धेरै भयो म कन्ट्याक्टै छैन, 2003 साल कि 4 सालपछि त म त्यसपछि त मेरो त्यति साह्रै सम्पर्क, मलाई यो 23वटा भाइस प्रेसिडेन्ट भन्ने कुरा आजै मात्रै थाहा भयो, मलाई थाहा पनि थिएन, म त्यति अनभिज्ञ छु म यस सम्बन्धी भनेपछि म। तर जे होस् अब अगाडि बढौँ, हिजो के भयो अस्ति के भयो भन्ने कुरो छाडिदिउँ। अब भोलिको लागि हाम्रो यो सन्ततिको लागि नै हो, हाम्रो भन्दा पनि हाम्रो छोरा नाति पनाति नाति नातिनी पनातिनी यिनको लागि हो हामीले जे गर्नु खोजिरहेको छौँ यो। अब उनीहरूको लागि चाहिँ के गर्दाखेरि राम्रो हुन्छ त्यसमा सबैले सोचौँ, विचार गरौँ अनि अगाडि बढौँ। अनि धेरै मिहिनेत गर्नुभएको छ तिगलाजीले, मैले उहाँ राम्रोसँग चिन्दछु म, उहाँ धेरै सक्रिय मान्छे हो हाम्रो समुदायमा। अनि उहाँले पनि मिहिनेत गरेर कुरा गर्नुभएको छ, उहाँले पनि बुझ्नु भएको छ कुरा, नबुझेको छैन। तर सबैले बसेर के गर्दाखेरि अगाडि बढ्न सकिन्छ सबैले त्यस हिसाबमा जाउँ हामी। त्यति भन्दै अब तपाईँहरूले हामीलाई बोलाउनु भएकोमा यो आजको कार्यक्रममा मलाई खुसी लाग्यो, किनभने यस्तो धेरै समय यस्तरी कुनै मिटिङमा पनि बस्ने मौका पाएको थिएन मैले, तर आज धेरै सुन्ने मौका पाएँ मैले, बोल्ने भन्दा पनि सुन्ने। अब मेरो बोलाइ भनाइ त केही छैन, त्यति कुरो दोहोऱ्याइरहने काम भएन। तपाईँहरूलाई पनि अब थकाइ लागिसकेको छ। अब यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धेरै धेरै धन्यवाद। अनि अध्यक्षज्यूलाई फेरि पनि धन्यवाद। हजुर हो, को महत्त्वको त ज्वाइँ हो नि त्यो महासेठ, त्यो महासेठ, तपाईँका महासेठ दाजुभाइ छ नि, उसको ज्वाइँ।
फेरि पनि अब आजका प्रमुख अतिथि, यस जानकारी सभाका प्रमुख अतिथि डाक्टर राघव धितल ओबीजीलाई धेरै धेरै धन्यवाद। यहाँले आफ्नो कुराहरू राखेर गइसक्नु भएको छ। र अब भने हामी कार्यक्रमलाई अन्त्य गर्दै म अध्यक्षले बोलाउँदा पहिला मेरो केही एक दुईवटा कुरा राख्न चाहन्छु। म जब यस संस्थाको महासचिवको जिम्मेवारी लिएपछि म पनि जातीय संस्था मार्फत नै प्रवेश गरेको हुँदाखेरि मैले हिजो आज धेरै सङ्घ संस्थामा जाँदा धेरै सङ्घ संस्थाका पदाधिकारीज्यूहरूले र सदस्यज्यूहरूले सोध्नुहुन्छ एनआरएनको विषयमा, विशेष गरी वंशजको नागरिकता निरन्तरको विषयमा। यो चासोको विषय बनेको छ। आजको छलफलले केही एउटा निष्कर्षमा लान्छ भन्ने मैले विश्वास गरेको छु। र म अहिले यहाँ भन्न खोजेको चाहिँ यहाँलाई भन्दा पनि आज जे जति हाम्रो यस सोसियल मिडिया मार्फत हेर्नुभला भन्ने मैले विश्वास गरेको छु। आज हाम्रो उपस्थिति एउटा कोर टिम, एउटा कन्फरेन्सको रूपमा चले तापनि हामीले व्यापक रूपमा मिडियाले प्रयोग गरेका छौँ। यसो भन्दाखेरि म यही मञ्चबाट चाहिँ जे जति हाम्रा सङ्घ संस्थाले अथवा कोही शुभचिन्तकहरूले हामीले मिडियामा देख्नु भएको छ भने केही कुराहरू तपाईँले लिनुभयो र बुझ्नुभयो भन्ने कुरा मैले विश्वास त लिएको छु र आगामी दिनमा हाम्रो भेटघाटमा यो कुराहरू हामी सेयर गर्नेछौँ भन्ने कुरा गर्दै अलिकति एज म पनि एउटा गोर्खाको हिसाबमा अलिकति हामी गोर्खालीको धेरै इस्युहरू छन्, तर विशेष गरी यो हाम्रो वंशजको नागरिकता निरन्तरको विषयमा चाहिँ पहिलो स्टेप्स कुनै पनि काम गर्दाखेरि हामीले एकैचोटि धेरै कुराहरू हामीले इस्यु लग्यौँ भने त्यो सक्सेस नहुन सक्छ। गर्दाखेरि कम्तीमा पनि यो पटकको नेपालको संविधान संशोधनमा यदि हामीले गोर्खाजको परिभाषा मात्रै एक हरफ लेख्न सकियो भने त्यस पश्चात बाँकी ऐनका कुराहरू लेख्नुपर्ने कुराहरू चाहिँ विस्तार हुन सक्छ भन्ने मलाई विश्वास लाग्छ। गर्दाखेरि हामी अलिकति संयमित भएर अब हाम्रो यहाँबाट जाने हाम्रा समितिका साथीहरूले संवेदनशीलपूर्ण तरिकाले अलिकति यो कुराहरूलाई राख्नुहुन्छ भन्ने विश्वासका साथ फेरि पनि अहिलेसम्म बसेर साथ दिनुभयो यहाँहरू सबैलाई धन्यवाद। जे जति आर्थिक रूपमा यहाँहरूले सहयोग गर्नुभयो यो प्रति पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यसै गरी हाम्रो यो दोस्रो पटकको बैठक हो। हामीले अब आगामी दिनमा भने एनआरएनए युकेले चाहिँ हामी सम्पूर्ण यस संस्थामा, सरी यस संस्था मात्रै नभएर बेलायतभरि रहेका हामी सम्पूर्ण सङ्घ संस्थासँग एकबद्ध भएर हामी सङ्ख्यात्मक रूपमा लगभग 1,20,000को अनुमानित गरिए तापनि ती सदस्यहरूले हामीले आर्थिक रूपमै काम गर्नुपर्दा पनि 1,20,000 सदस्यले एक एक पाउन्ड हामीले सङ्कलित गर्दा पनि हामीले यो संस्थालाई चाहेको ठाउँमा हामीले मागेको कुराहरू सरकार समक्ष हामी सजिलै प्रवेश गर्न सक्छौँ र हामीले दबाब दिन सक्छौँ भन्ने मेरो विश्वासका साथ अब भने म यो बैठकलाई अन्त्य गर्न र आजको सभालाई समाप्त गर्नका लागि, समापन गर्नका लागि म यस संस्थाका अध्यक्ष श्री प्रेम घामगरज्यूलाई आएर आजको यस सभालाई समापन गरिदिन म हार्दिक अनुरोध गर्दछु। र म महासचिव जुरेन्द्र खजुम पनि यस सभाबाट म बिदा लिँदै यस मञ्चबाट म बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक तथा एनआरएनए युकेका महासचिव जुरेन्द्र खजुम लिम्बुज्यू। आज जुन चाहिँ को यो नेपाल सरकारले लिएको यो विषम परिस्थिति भनौँ, विदेशमा रहेका नेपालीहरूलाई आफ्नो वंशजको नेपाली नागरिकताबाट आफ्नो हक र अधिकारको लागि वञ्चित गरिएर गर्न खोजिएको बारेमा जुन चाहिँ बेलायतमा रहेका झन्डै 334वटा सङ्घ संस्था का प्रतिनिधिज्यूहरू तथा यहाँ पाल्नुहुने एनआरएन युकेका चिफ प्याट्रोन, चिफ एडभाइजर, पूर्व अध्यक्ष अनि एडभाइजरज्यूहरू लगायत आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा फेरि एनआरएन युकेको तर्फदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी आजको यो फ्लोरले धेरै कुराहरूको बारेमा इन्टरेक्सन कार्यक्रम तथा एउटा जानकारी सभा गर्यो र जुन सभाबाट अब डेफिनेटली हामीहरूले यो सबै लाइभ अनि रेकर्डेड छ र स्पेसली संसारबाट यो लाइभ ब्रोडकास्टिङ हेरेर बस्नुहुने सम्पूर्ण नेपालीहरूलाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कुराहरू धेरै आयो, त्यसमा हजुरहरूको सल्लाह सुझाव अनुसार आज म एकदमै यो हलमा धेरै भाग्यमानी ठानेको छु, जुन कि आजभन्दा झन्डै 23 वर्ष अगाडि जुन विदेशमा रहेका नेपालीहरूको हक र अधिकारको लागि एउटा एनआरएन भन्ने संस्था खोलिएको थियो, जुन संस्थामा खोल्नुभन्दा पहिला यस संस्थाको फाउन्डर चेयरम्यान उपेन्द्र महतोज्यू, भीमु दास अनि जम्मा 3 जना मात्र मिलेर हाम्रै एनआरएन युकेको अहिलेको वर्तमान चिफ एडभाइजर डाक्टर राघव धिताल ओबीज्यूको घरमा यो संस्था इस्टाब्लिस गरिएको थियो र उहाँकै धर्मपत्नी म्याम डाक्टर जनक भाउजूले यो एनआरएन खोल्ने व्यक्तिहरूलाई चाहिँ खाना पकाएर खुलाउनु भएको थियो। त्यसले गर्दाखेरि उहाँहरूलाई नै आज म एउटा साँची राखेर बोल्दैछु कि जुन चाहिँ यो फ्लोरमा धेरै डिबेट भयो, यो संस्थाले किन 23 वर्षसम्म यो संस्थालाई चाहिँ सस्टेन गर्न सकेन र विदेशमा रहेको नेपालीहरूको हक र अधिकारको लागि उनीहरूले चाहिँ गुड रिजल्ट दिन सकेन। त्यसैले गर्दाखेरि जुन चाहिँ परिस्थितिमा विदिन 9 महिनाभित्रमा दुईटा एनआरएन आइसिसको अधिवेशन भयो र आज फ्लोरबाट धेरै कुराहरू उठ्यो, किन यो भयो भनेर। र अहिले फ्लोरबाट उठेको कुराहरूमा बेलायतमा रहेका झन्डै 23,000 मेम्बर्सहरूले चाहिँ दिएको म्यान्डेट अनुसार आजको जानकारी सभा तथा इन्टरेक्सन कार्यक्रममा उठेको फ्लोरको कुरालाई सम्बोधन गर्दै उहाँहरूको जुन चाहिँ प्रश्नहरूलाई सम्बोधन गर्दै जुन चाहिँ कुराहरू उठ्यो, त्यसको लागि मैले नेपालमा जुन चाहिँ जेन्जीहरूको सरकार थियो, जेन्जीहरूको सरकारमा 5 जना मन्त्रीहरू थिए, जुन मन्त्री चाहिँ त्यतिखेर रिटायर्ड लेफ्टिनेन्ट जेनरल बालनन्द शर्माजी हुनुहुन्थ्यो। उहाँलाई गएर मैले पर्सनल्ली भने 2003 सालमा बेलायतमा यसरी जन्मियो यो संस्था, इन बिट्विनमा चाहिँ यस्तो यस्तो भयो, यसले चाहिँ माइलेज राम्रो दिन सकेन, यसमा चाहिँ यसरी चाहिँ करप्सन भयो, मुद्दाहरू छ, दुई दुईवटा भयो यो संस्था भनेर मैले चाहिँ उहाँसँग बसेर मैले चाहिँ झन्डै 1 घन्टा 35 मिनट डिबेट गरेँ। तपाईँले यो संस्थालाई चाहिँ अझै मोर कन्डिसनमा लाँदै हुनुहुन्छ, तपाईँले चाहिँ यो अधिवेशनमा नजानु, प्रधानमन्त्रीहरूलाई नपठाउनु, तपाईँ चाहिँ अबको 2 हप्तापछि चाहिँ इलेक्सनपछि चाहिँ रिजाइन गर्दै हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि तपाईँलाई चाहिँ संसारमा भएको नेपालीहरूले थुक्छ, जेनरल साहब तपाईँ परराष्ट्र मन्त्री हुनुहुन्छ, त्यसले गर्दाखेरि यसमा चाहिँ मनन गरिदिनुहोस्, विचार गरिदिनुहोस् भनेर मैले उहाँलाई प्रस्ताव राखेँ। तर उहाँ चाहिँ त्यो अधिवेशनमा जानुभयो। गएपछि चाहिँ अहिले जति पनि फ्लोरबाट कुरा आयो, कुरा आउँदाखेरि के भयो भन्दाखेरि त्यहाँ चाहिँ 24वटा उपाध्यक्ष भए। जब 24वटा उपाध्यक्ष भएपछि त्यहाँ अलिकति लज्जास्पद भयो, त्यो सबैलाई थाहा छ, स्पेसली विदेशमा बस्ने नेपालीहरूलाई एकदमै ह्युमिलिएसन फिल भयो। कारण किन भन्दाखेरि विदेशमा बस्ने नेपालीहरूलाई चाहिँ एनआरएन भन्छ। एनआरएन भनेको यस्तो संस्था हो जुन संस्थामा आफ्नो पर्सनल इन्ट्रेस्टको लागि यिनीहरूले जे पनि गर्छ भन्ने एउटा चाहिँ भाष्य खडा भयो। जब त्यो भाष्य खडा भइसकेपछि म पनि एउटा चाहिँ के थियो भन्दाखेरि यो संस्था जुन चाहिँ तरिकाले अगाडि बढिरहेको छ, जुन संस्था बढिरहेको संस्थामा यसरी चाहिँ किन भन्दाखेरि अवैधानिक तरिकाले लग्नु हुँदैन भनेर मैले चाहिँ किन भन्दाखेरि अघि हाम्रो पूर्व के भन्छ हाम्रो एनआरएन आइसिसीको सल्लाहकारज्यूले पनि भन्नुभयो, किन भन्दाखेरि हामीहरूले 7 जना ब्यारिस्टरहरू लगेर हाइकोर्टमा गइयो। हाइकोर्टमा गएपछि नेपालमा चाहिँ के भन्छ तपाईँको त्यहाँको चाहिँ वादी र प्रतिवादी मिल्दिन्छ, वकिलहरूले एक आपसमा पैसा खान्छ, न्यायाधीशहरूले बोराको बोरा पैसा दिएन भने पार होइन आफ्नो फर्ममा कहिले डिसिजन गर्दैन।
सर्वोच्चमा चाहिँ 30 to 35 वर्ष, अघि 46 वर्ष कुरा गर्नुभयो डाक्टर साहबले, एकजना व्यक्तिको त 46 वर्षसम्म कोर्टमा केसहरू रहिरहेको छ। त्यो कारणले गर्दा त्यो सिस्टम हुँदाखेरि हाम्रो फर्ममा चाहिँ डिसिजन भएन र कोर्टले चाहिँ किन भन्दाखेरि कोर्टले हाम्रो साइडमा डिसिजन गरेन। त्यसपछि म त्यो अधिवेशनमा एटेन्ड भएँ। जब एटेन्ड भइसकेपछि मैले त्यहाँ बन्द सत्रमा एउटा सरप्राइज खालको चाहिँ अब तपाईँको अडिट रिपोर्ट सुने। अडिट रिपोर्ट सुन्दाखेरि मलाई जहाँसम्म लाग्थ्यो डाक्टर शेष घलेको पालामा 2015 to 17सम्म त्यहाँ चाहिँ के थियो भन्दाखेरि तपाईँको झन्डै 29 करोड पैसा थियो भन्ने हाम्रो सुनाइमा थियो। जुन चाहिँ 13 करोडमा जग्गा दिएको थियो ललिता निवासमा, त्यसमा चाहिँ अनटपअप गरेर 27 करोडमा चाहिँ त्यो बिल्डिङ बन्यो। अनि 27 करोडमा बिल्डिङ बनेपछि त्यसबाट चाहिँ एउटा वाणिज्य ब्याङ्कलाई 3वटा फ्लोर चाहिँ भाडामा दिएको थियो। त्यसको भाडाको चाहिँ अहिलेसम्म चाहिँ हिसाब किताब केही पनि छैन, ट्रान्सप्यारेन्सी केही पनि छैन। र त्यसैमा तपाईँको धेरै किन भन्दाखेरि त्यो 29 करोडमा त्यो सिद्धिँदै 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 आएर लास्टमा चाहिँ त्यहाँ गाई गुई हल्ला सुने त्यो अधिवेशनमा, अस्ति गएको अधिवेशनमा त्यहाँ त स्टाफहरूलाई दिने स्यालेरी किन भन्दा तपाईँको तलब दिने पैसा पनि नरहेछ। हेर्नुहोस्, जब त्यो नभएको आइसकेपछि किन यसरी यिनीहरूले चाहिँ धेरै उपाध्यक्ष बनाए भन्दाखेरि उपाध्यक्षको तपाईँको नोमिनेसन फी चाहिँ 5 लाख थियो। त्यो 24 जना चाहिँ उपाध्यक्ष बनायो भने तपाईँको 2.5 करोड जति पैसा आउँछ र संस्था सस्टेन हुन्छ भन्ने म त थाहा पाएँ। जब त्यो थाहा पाउँदा थाहा पाउँदै त्यहाँ चाहिँ अडिट रिपोर्ट मेरो हातमा ठ्याक्क आयो। जब अडिट रिपोर्ट आउँदाखेरि जुन चाहिँ 81-82को अडिट रिपोर्ट मेरो हातमा आयो र 79-80को आयो र ठ्याक्क त्यहाँ चाहिँ के भयो भन्दाखेरि लिगल कस्टमा चाहिँ 4 करोड खर्च भएको आयो। हेर्नुहोस्, 55 लाख चाहिँ तपाईँको ट्राभल खर्चमा आयो। हेर्नुहोस्, त्यसले गर्दाखेरि म यो संस्थामा दुईचोटि उपाध्यक्ष गरेँ र अहिले 3चोटि म अध्यक्ष गर्दैछु। र मैले जुन दिन कसम खाएको थिएँ कि होइन यो संस्थाबाट चाहिँ मेरो एकाउन्टमा चाहिँ 1 पाउन्ड आउँछ, जुन दिन आउँछ त्यो दिनमा म रिजाइनेसन दिन्छु भनेको थिएँ र त्यही तरिकाले म अहिलेसम्म अगाडि बढिरहेको छु। त्यो कारणले गर्दाखेरि म चाहिँ यो संस्थामा बिजनेस गर्ने भए म पैसा कमाउँथेँ, तर म चाहिँ भोलिन्टियर सोसियल वर्क गर्न आएको हुँदाखेरि म चाहिँ सेक्रिफाइस गरेको छु यो संस्थामा। त्यसले गर्दाखेरि जुन चाहिँ तरिकाले हामी सेक्रिफाइस गरेको थियौँ त्यो तरिकाले चाहिँ एनआरएन आइसिसीमा सेक्रिफाइस गर्ने कोही पनि पाएन मैले। संसारमा तपाईँको झन्डै 5 to 6 trillion तपाईँको पैसा दिनमा, तपाईँको चाहिँ 5 to 6 trillion पैसा चाहिँ फोरेक्स भन्नेमा चाहिँ तपाईँको चाहिँ के हुन्छ, ट्रेड हुन्छ, बुझ्नुभयो नि। जुन ट्रेडमा चाहिँ 97% मान्छेहरूले के गर्छ, त्यहाँ दुःख गर्छ। हेर्नुहोस्, ट्रेड गर्छ, दुःख गर्छ, तपाईँको ब्याङ्कहरूदेखि लिएर सबैले त्यो गर्छ, तर फाइदा कतिजनाले लिन्छ? 3जनाले लिन्छ, 3%ले मात्र लिन्छ। ठ्याक्कै एनआरएनमा के भइदियो भन्दाखेरि 2003 सालमा हाम्रो चिफ प्याटर्नको घरमा एनआरएन जन्मियो र 3% मान्छेहरूले मात्र फाइदा दियो। एक नम्बरमा फाइदा लिने चाहिँ उपेन्द्र महतो है, नो डाउट डाक्टर साहब होइन। डाक्टर साहबले त उहाँलाई त नामै दिनुपर्छ, त्यो भैँसी चराउने मधेसीलाई हाम्रो घरमा लिएर संस्था खोलेर दुःख पाइयो भन्नुहुन्छ डाक्टर साहबले होइन, अघि भर्खरै भन्नुभएको डाक्टर साहबले। किन भन्दाखेरि त्यो भएको कुरा हो। 3% मान्छेहरूले मात्र यो संस्थाबाट चाहिँ फाइदा लियो। त्यसले गर्दाखेरि आज जुन चाहिँ तरिकाले यो फ्लोरबाट कुरा निस्कियो र अब कुरा आयो यो 24 जना चाहिँ किन चाहिँ उपाध्यक्ष भयो भन्ने बारेमा। अब यसको इन्भेस्टिगेसन गर्ने चाहिँ काम चाहिँ कसको हो भन्दाखेरि अहिलेको झन्डै 2/3 सरकारको हो। त्यसले गर्दाखेरि आज जुन चाहिँ फ्लोरबाट उठेको कुराहरू छ, फ्लोरबाट दिएको चाहिँ पब्लिकले दिएको आजको म्यान्डेट छ, यो अनुसार अब चाहिँ तपाईँको दुईवटा काम गर्छ एनआरएन युकेले, दुईवटा काम गर्छ। अघि उपाध्यक्षज्यूले भन्नुभयो बेलायतमा 22,000 मेम्बर्स, 23,000 मेम्बर्सको म्यान्डेट लिएर चाहिँ एनआरएन युके चाहिँ के भन्छ 15th of March 2024मा चाहिँ इलेक्टेड भयो र त्यही अनुसार चाहिँ तपाईँको सर्वोच्चको परम आदेश अनुसार 10 जना एनआरएन आइसिसी भए।
उनीहरू आइसिसीलाई चाहिँ त्यो आमा पुऱ्याउनलाई चाहिँ फेरि विदिन लेस देन इयरमा फेरि तपाईँको चाहिँ नोमिनेसन फी तिर्ने कुरा आइरहेको छ। त्यसले गर्दाखेरि तिनीहरूले चाहिँ त्यस्तो खालको चाहिँ पैसाको मात्र खेल गर्छ यो संस्थालाई चाहिँ, किन भन्दाखेरि जनताको अगाडि पुऱ्याउँदैन भने अब एनआरएन युकेले के गर्छ भन्दाखेरि आजको फ्लोरको म्यान्डेट लिएर त्यो 4 करोड पैसा जुन चाहिँ लिगलमा खर्च गरेको छ उनीहरूले आफ्नो प्राइभेट वकिलहरूलाई, अनि अर्को चाहिँ के गरेको छ उनीहरूले चाहिँ अर्को चाहिँ के गरेको छ 55 लाख चाहिँ ट्राभल खर्च गरेको छ। आइएलओको कुरा छोडिदिनुहोस्, मसँग 187 पेजको डकुमेन्ट छ होइन। इन्टरनेसनल लेबर अर्गनाइजेसनले जुन चाहिँ 2020 सालमा चाहिँ 5.5 करोड पैसा दिएको थियो, त्यसको डकुमेन्ट मसँग सबै छ। त्यसले गर्दाखेरि यसको प्रोसिजर छ। हाम्रो चाहिँ लिगल एडभाइजर यहीँ हुनुहुन्छ, हामीले चाहिँ हाउसमा लग्नुपर्छ, पहिला मैले सूचना माग्नुपर्छ। उपाध्यक्ष यही हुनुहुन्छ, उहाँ थ्रुबाट मैले यो पैसाहरू कहाँ कहाँ गयो, अहिलेसम्म चाहिँ कहाँ छ, अनि ललिता निवासमा चाहिँ किन भन्दाखेरि सरकारले चाहिँ तपाईँको 55 लाख मिना गरिदिएको, उसले राजस्व तिर्नु परेको होइन, हामीले चाहिँ त्यो बिल्डिङ बनाउँदा, बुझ्नुभयो नि। त्यो कारणले गर्दाखेरि यो पैसाहरू के छ कस्तो छ भनेर हामीहरूले के गर्छ भन्दाखेरि एनआरएन युकेले तपाईँहरूले आज दिएको म्यान्डेट अनुसार चाहिँ हामीहरूले चाहिँ के गर्छ सूचना माग्छ। जब उनीहरूले सूचना नदिएपछि त्यसको नेक्स्ट स्टेप भनेको चाहिँ अख्तियार हो है। त्यसले गर्दाखेरि अबदेखि एनआरएनमा अहिलेसम्म भएको भ्रष्टाचारको बारेमा अब अख्तियारमा लगेर जब यो दुई तिहाईको सरकार छ होइन, नयाँ पोलिसी ल्याउँछु भनेर चाहिँ न्यायालयहरू पनि के गरेको छ, यसले सफा गरेको छ। त्यसले गर्दाखेरि जुन चाहिँ बेलायतवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू लगायत आज यो फ्लोरमा भएको व्यक्तिहरूले चाहिँ साथ सहयोग र सपोर्ट र म्यान्डेट दिनुभयो, त्यही अनुसार अब एनआरएनए युके चाहिँ यो भ्रष्टाचार अभियान, भ्रष्टाचार विरुद्ध जुन चाहिँ तरिकाको अभियान छ एनआरएन युकेको, यसले चाहिँ अब आउने भ्रष्टाचारीहरू एनआरएन आइसिसीका छन् उनीहरूलाई चाहिँ क्लिनअप गर्नको लागि अब अख्तियारसम्म जाने प्रोसेस गर्न हजुरहरूको म्यान्डेट लिन चाहन्छु। र अर्को कुरा नागरिकताको कुरा छ। जुन चाहिँ नागरिकताको कुरा, नागरिकता भनेको चाहिँ यो आधा आधा राइट हुँदैन प्रायः जसो देशमा। त्यसले गर्दाखेरि नेपाल मात्र एउटा देश हो जुन देश चाहिँ किन भन्दाखेरि 1964देखि डेमोग्राफिक वार भइरहेको छ होइन। इन्डियाको पपुलेसनहरू चाहिँ नेपालमा धेरै भित्राउने र नेपालको चाहिँ जुन चाहिँ वंशजको नेपालीहरू छ उनीहरूलाई बाहिर पठाउने गरिरहेको छ। त्यसलाई चाहिँ स्पेसली थोरै पानी ल्याउनु। जुन चाहिँ तरिकाले हाम्रो नेपाल सरकारले चाहिँ नेपालमा भएको हामी वंशजको नेपालीहरूलाई चाहिँ विदेशै पलायन गराउने र बिहारी र इन्डियनहरूलाई चाहिँ भित्राएर जुन चाहिँ 1975मा लेन्दोप दोर्जेको पालामा जस्तो सिक्किमलाई चाहिँ स्टेटमा गाभे जस्तो नेपाललाई पनि गाभ्ने प्लान गरेको छ। त्यसले गर्दाखेरि हामीहरू जुन चाहिँ तरिकाले आँखा खोलेका छौँ अहिले, आज मलाई चाहिँ धेरै ऊर्जा बढेको छ। मैले भनिसकेँ, म टिनेज हुँदाखेरि चाहिँ यो देशमा आएँ, मिडल एज मैले चाहिँ यहीँ सिद्धाएँ, छोराहरू हुर्काएर चाहिँ 25 वर्षको र 23 वर्षको बनाएँ, उनीहरूले आफ्नो बाटो गरिसके र अबको मेरो थर्ड एन्ड फाइनल फेजको लाइफ भनेको देशलाई कन्ट्रिब्युट गर्ने हो। त्यो कारणले गर्दाखेरि यो अर्ली रिटायरमेन्ट लाइफ अब मेरो यो सरकारले चाहिँ हाम्रो वंशजको नागरिकता निरन्तरताको जुन चाहिँ अभियान छ र देश समृद्धि नभएर विदेशमा आएको नेपालीहरूलाई उनीहरूको राइट दिएन भने अब हामीहरू चाहिँ बेलायतबाट नै यो अभियान सुरु गर्छौँ। हामीहरूले चाहिँ धेरै देशहरूको इक्जाम्पल देखिसकेका छौँ। आज ठ्याक्क एक हप्ता भयो, विदिन एक हप्तामा इन्डियाको कक्रोच जनता पार्टीले बीजेपीको भन्दा टाइम्स 2 फलोवर्सहरू चाहिँ बढाइसक्यो, जुन चाहिँ 22 मिलियन पुऱ्याइसक्यो। भनेपछि हामी त 80 लाख नेपालीहरू चाहिँ विदेशमा छौँ। 80 लाख नेपालीहरूको चाहिँ नेपालको गभर्मेन्टमा डिसिजन मेकर भोट्स हुन्छ। त्यो डिसिजन मेकर भोटले चाहिँ 2046 सालदेखि अहिलेसम्म चाहिँ मिसलिड गर्यो र अबदेखि हामी चाहिँ ललिपपमा झुक्दैन।
अब त्यो पोलिसी बनाउने ठाउँमा हामी आफै पुग्छौँ। त्यसले गर्दाखेरि जुन चाहिँ तरिकाले तपाईँहरूले आज साथ सहयोग र सपोर्ट गरिदिनु भयो, त्यसलाई एउटा चाहिँ ऊर्जाको रूपमा अगाडि लिएर यसलाई चाहिँ एउटा पोलिसी मेकर ठाउँमा पुग्नको लागि, विशेष गरी मेन स्ट्रिम लाइनमा पुग्नको लागि अब एनआरएन युकेले जबसम्म वंशजको नेपाली नागरिकता निरन्तरता जुन चाहिँ घोषणापत्रमा सबै पार्टीहरूले राखेको थियो, 2015 सालदेखि चाहिँ भोटिङ राइट्स दिइसकेको थियो, 2017 सालदेखि चाहिँ तपाईँको चाहिँ सर्वोच्चको परम आदेशले पनि भोटिङ राइट्स दिएको थियो, तर चाहिँ नेपाल सरकारले अहिलेसम्म इम्प्लिमेन्ट गरेन। अब त्यो इम्प्लिमेन्ट गर्ने ठाउँमा म जस्तै व्यक्तिहरू धेरै हुनुहुन्छ संसारमा रहेको नेपालीहरूमा। त्यसले गर्दाखेरि तपाईँ हामीहरू चाहिँ अब एउटै बास्केटमा आएर नेपाल सरकारमा एउटा सङ्गठित रूपले हामीले 46 वर्ष, 2046 सालदेखि सङ्गठित भएको सङ्गठनहरू जुन चाहिँ एमाले थियो, 2000 के भन्छ एमाले थियो, तपाईँको चाहिँ कङ्ग्रेस थियो, माओवादी थियो, जुन चाहिँ ग्रास लेभलमा उनीहरू वडा वडामा सङ्गठित थियो, त्यस्तो पार्टीलाई चाहिँ रिप्लेस गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले विदेशबाट गएको एकजना नेपाली रवि लामिछानेले पार्टी खोलेर उनीहरूलाई चाहिँ विस्थापित गर्न सक्यो भने तपाईँ हामीले यत्रो आँखा खुल्दा खुल्दै हाम्रो अपकमिङ जेनेरेसन र विशेष गरी हामीहरूको राइट्सको लागि नेपाल सरकारले यस्तो खालको चाहिँ जुन चाहिँ बिट्रे गर्छ भने तपाईँ हामी अब एउटै बास्केटमा आएर सङ्गठित भएर विदेशमा रहेको नेपालीहरूको एउटा नेपाललाई समृद्धि बनाउने खालको चाहिँ एउटा सबैलाई चाहिँ अपनत्व हुने खालको चाहिँ पार्टी खोलेर अब चाहिँ हामीहरू पनि एउटा चाहिँ नेपाल सरकारमा पुगेर जुन चाहिँ हामीहरूले चाहिँ 2046 सालदेखि अहिलेसम्म चाहिँ दुःख पाएको नागरिकताको इस्यु छ, यसलाई चाहिँ आफै सल्भ गर्ने र हाम्रो विदेशमा भएको जुन चाहिँ 2060 साल 1960 सालमा लोस एन्जलसमा पढ्दै गरेको भेषबहादुर थापा, डाक्टर भेषबहादुर थापालाई राजा महेन्द्रले फर्काएर लगे नेपालमा। 1961मा लैनसिंह बाङदेल जुन चाहिँ राजा महेन्द्रले फ्रान्सबाट चाहिँ एउटा मूर्तिकारलाई फर्काएर लगे, हाम्रै देशको छेउमा जुन चाहिँ अमर गुरुङ सङ्गीतकारलाई चाहिँ दार्जिलिङबाट फर्काएर लगे भने हाम्रो छोरा छोरीले अहिले चाहिँ किन भन्दाखेरि जति पनि विदेशमा लिएको कला संस्कृति रीतिरिवाज बाहेक अरू स्किल छ, त्यो स्किललाई किन हाम्रो देशमा फर्काएर चाहिँ चाइनाले चाहिँ जस्तो इन्डियाले जस्तो चाहिँ उनीहरूलाई चाहिँ रोजगार दिएर हाम्रो देश समृद्धि गराउन सक्दैनौँ। त्यो कारणले गर्दाखेरि हामीहरूले उनीहरूलाई अवेरनेस गराएर हुन्छ, के गरेर हुन्छ, अब चाहिँ हाम्रो अपकमिङ जेनेरेसनलाई पनि नेपाल फर्काउने तरिकाले र विशेष गरी हाम्रो विदेशमा रहेको देश समृद्धि नभएर आएको टोलीहरूलाई चाहिँ जसरी नि देश फर्काउन पर्छ भन्ने अभियानले उनीहरूलाई चाहिँ नेपाल फर्काउने तरिकाले चाहिँ अब हामीहरूले चाहिँ एउटा सङ्गठित भएर अगाडि बढ्ने, आज तपाईँहरूले दिएको ऊर्जा अनुसार हामीहरू चाहिँ एउटै बास्केटमा मिलेर जानुपर्छ भन्ने हजुरहरूलाई चाहिँ एउटा चाहिँ आश्वासन दिँदै जुन चाहिँ तरिकाले 1942मा सेकेन्ड वर्ल्ड वार हुँदाखेरि यो देशमा चाहिँ विन्स्टन चर्चिल भन्ने चाहिँ प्राइम मिनिस्टर थिए। त्यो बेलामा unite we stand divide we fall भन्ने स्लोगन लिएर अगाडि बढेपछि मात्र यो देशले चाहिँ सेकेन्ड वर्ल्ड वारमा युद्ध जितेको हो। त्यो कारणले गर्दाखेरि देश तथा विदेशमा देश समृद्धि नभएर आएका नेपालीहरू लगायत 1947को त्रिपक्षीय सन्धि अनुसार आएका गोर्खाजीहरू सबै हामीहरू चाहिँ एउटै बास्केटमा रहेर अब हामीहरू चाहिँ unite we stand divide we fall, हामी एकजुट भयो भने हामी संसार जित्छौँ र देश हामीले समृद्धि बनाउँछौँ। हामी डिभाइड भयो भने हामी पतन हुन्छौँ। त्यो कारणले गर्दाखेरि ग्रास लेभलमा, ग्रास रुटमा सिम्पल तरिकाले हामीहरूको चाहिँ सबैको एउटा कमन एजेन्डा जुन एजेन्डाले देशलाई पनि समृद्धि बनाउँछ, विदेशमा भएको नेपालीलाई पनि सुखी बनाउँछ, स्वदेशमा भएको नेपालीहरूलाई नि सुखी बनाउनु भन्ने तरिकाको एजेन्डा लिएर अब बेलायतमा चाहिँ एउटा सङ्गठित रूपले भोलि बिहान आइपरेको खण्डमा अब यो भ्रष्टाचारी एनआरएनहरूको आशा भरोसा कुनै पनि केही नगरेर अब हामीहरू चाहिँ सङ्गठित भएर एउटा बास्केटमा आएर अब चाहिँ संसारभरि यो नेपालीहरूलाई युनाइट गरेर अब डेफिनेटली हामीहरूले चाहिँ अब नेक्स्ट तपाईँको जुन चाहिँ तरिकाले 8th and 9th of सेप्टेम्बरमा जेनजी आन्दोलन भयो, जुन आन्दोलन भएपछि के भयो भन्दाखेरि सडनली चाहिँ त्यहाँ चाहिँ के भइदियो भन्दाखेरि मान्छेहरू विदेशबाट चाहिँ अलिकति टाइम इनफ पाएन। त्यो कारणले गर्दाखेरि अब हामीहरू स्ट्यान्ड बाई हुने बेला आएको छ। अहिलेको सरकार पनि इन फ्युचरमा के हुन्छ भन्ने थाहा छैन। पावर सेयरिङमा भोलि बिहान चाहिँ तलमाथि पनि हुनसक्छ। त्यो बेलामा चाहिँ हामी स्टेप इन हुनको लागि तयार हुँदै तपाईँहरूले दिएको सल्लाह सुझावलाई लिएर अगाडि बढ्नको लागि एनआरएन युकेले प्रतिबद्धता गर्दै तपाईँहरू क्लियर हुनुहोस् यसमा। जुन चाहिँ एनआरएन भन्ने संस्था यो बेलायतमा जन्मेको हो, बेलायतको चाहिँ संस्थापक व्यक्तित्व डाक्टर राघव धितालज्यू यहीँ हुनुहुन्छ। उहाँलाई साक्षी राखेर एनआरएन भनेको चाहिँ एउटा सेपरेट एन्टिटी हो। हामी तपाईँहरूको चाहिँ एनआरएन आइसिसीमा अफिलिएट हुनैपर्छ भन्ने छैन, बुझ्नुभयो नि। त्यो कारणले गर्दाखेरि यो संस्थालाई जोगाएर लैजानको लागि हामी अफिलिएट भए पनि हुन्छ नभए पनि हुन्छ, त्यो हाम्रो पब्लिकको हातमा छ। त्यो कारणले गर्दाखेरि म भोलि बिहान कुनै पनि हालतमा एउटा टिम लिएर अगाडि बढ्नु पर्यो भने यो संस्थालाई जोगाएर राख्नको लागि डेफिनेटली अब आउने सक्सेसरलाई चाहिँ तपाईँहरूले साथ सहयोग र सपोर्ट दिनुहुन्छ भन्दै मेरो दुई शब्द यही टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद हाम्रो अध्यक्षजीलाई। अब भने अब अनौपचारिक रूपमा यहाँहरूलाई फेरि पनि धन्यवाद दिँदै अब बाँकी कुरा यहाँहरूले इन्फर्मल रूपमा गफसप गर्नु सक्नुहुनेछ भन्दै जय एनआरएनए युके।